अध्यक्षज्यूले भन्नुभयो कि एकल महिलालाई कुखुरा वितरण गर्यौं र बाख्रा वितरण गर्यौं तपाईले भन्नुभएको छ। त बिउरा पानीमा एकल महिला छैन, बिउरा पानीमा कुखुरा जाँदैन, बिउरा पानीमा किन पछारेको त? बिउरा पानीमा पनि जुन हाम्रो यहाँ विषयको रले दए लाछीमाना जुन थोक जान्छ त्यो बिउरा पानीको लागि पनि तपाईको गाउँमा 5 जान्छ भने बिउरा पानीको ठाउँमा एउटा पठाइदिनुहोस्। त्यो धेरै दिनुपर्छ भन्दैन, तर बिउरा पानी पनि त्यता जोडिनुपर्छ।
अहिले यो कुटीको खोलादेखि यो जिल्ला भनेर हामीले झकमराउनु छ। चित्रे सडक पुर्याउने भने मान्छेका बाली रकम तिर्ने जमिन भत्काएर फाल्यो। अहिले कहाँ पुग्यो? के भयो त अहिले? कुटीको खोलो के भयो?
अहिलेसम्म पानीको छिटो मैले पाएको छैन। भन्ना भन्नै म त गनाइ गएँ। अब हाम्रा अध्यक्षज्यूले, हाम्रा मेयर साहबले जसरी हुन्छ मैकन पानी चाहियो।
कै कै मुख गनाइगे, कै कै मुख बाङ्गा भइगयो भन्दा भन्दा
भन्ना भन्ना कै कै मुख गनाइगए, कै कै मुख बाङ्गा भइगए। अब जसरी हुन्छ मैकन पानी पनि चाहियो। मै अहिले 3 साल भइकन 4मा लागि गएँ। मैले यो बजेट
यो कुरा हजुरले गत वर्ष पनि निकाल्नु भएको थिएन कार्यक्रममा?
निकाले हो। मेरा लागि बजेट पनि छुट्याएको थियो, त्यो बजेट पनि कहाँ ऊ अरे पानी पाएको छैन, अर्काले लैगए।
संघीयताको अभ्यास सहित दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिहरूले पछिल्लो 3 वर्षमा गरेका कामलाई जनताले कसरी लिएका छन्? के गाउँमा जनताको अपेक्षा अनुसार काम भइरहेको छ त? अनि योजनाबद्ध विकासका लागि जनप्रतिनिधिले कस्तो योजना बनाएका छन्? यो हप्ताको बहस र सार्वजनिक सुनवाई मंगलसेन नगरपालिका वडा नम्बर 3 बाट। नमस्कार, म टेकबहादुर थापा। देश संघीयतामा गएपछि देशमा 3 चरणको निर्वाचन भयो अनि नेपाली जनताले नयाँ जनप्रतिनिधि पाए। पहिलो कार्यकालका जनप्रतिनिधिहरूले गाउँठाउँमा विकास निर्माणका कामहरूको सुरुवात गरे पनि आम नागरिक खासै सन्तुष्ट भएको पाइन। पहिलो कार्यकाल र लामो समयपछि स्थानीय तहको निर्वाचन भएकाले होला सुरुका 2 वर्ष जनप्रतिनिधिलाई नयाँ कुरा बुझ्नै समय लाग्यो। त्यसभन्दा पछाडि 2079 सालको वैशाख 30 गते पुनः स्थानीय तहको निर्वाचन भयो। सो निर्वाचनपछि नागरिकले नयाँ जनप्रतिनिधि चुने। अहिले जनप्रतिनिधि पालिकाको विकासका लागि छुटिरहेका छन्। के उनीहरूले जनताको अपेक्षा गरे अनुसारको काम गरेका छन् त? जनता जनप्रतिनिधिका कामप्रति सन्तुष्ट छन् कि छैनन्? अनि जनताका गुनासाहरू के छन्? यी र यस्तै विषयमा बहस गर्नका लागि आज हामी अछाम जिल्लाको मंगलसेन नगरपालिका वडा नम्बर 3 को वडा कार्यालयको प्राङ्गणमा आएका छौँ। यो छलफलका लागि आज हामीसँग हुनुहुन्छ मंगलसेन नगरपालिकाका नगर प्रमुख पदम बहादुर बोहरा, उपप्रमुख संगीता राहुल सोडारी, यस वडाका वडा अध्यक्ष बिर्खबहादुर बोगटी, यो वडाका सबै राजनैतिक दल अन्तर्गत नेपाली कंग्रेसका खगेन्द्र प्रसाद भण्डारी, नेकपा एमालेका पदम सिंह भाट, नेकपा माओवादी केन्द्रका युवा नेता शिवबहादुर बोगटी, वडा सदस्यज्यू, सबै विद्यालयका प्रधानाध्यापक, समाजसेवी, बुद्धिजीवी लगायत सबै सरोकारवालाको यो कार्यक्रममा सहभागिता रहेको छ। कार्यक्रममा सहभागी तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। यो सार्वजनिक सुनवाई कार्यक्रम तथा रेडियो बहस कार्यक्रमको सुरुवात म मंगलसेन नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बिर्खबहादुर बोगटीज्यू म तपाईबाट गर्छु। यो वडा नम्बर 3 मा गत आर्थिक वर्ष 2081-82 का लागि आएको कुल बजेट कति हो र त्यो बजेटबाट भएका कार्य सम्पादनका कामहरू के के हुन् र त्यसको प्रगति विवरण प्रस्तुत गरिदिनका लागि म अनुरोध गर्छु।
आर्थिक वर्ष 2081-82 को मंगलसेन नगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रमका वार्ड नम्बर 3 को सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथि मंगलसेन नगरपालिका नगर प्रमुखज्यू र विशिष्ट अतिथि नगर उपप्रमुखज्यू, राजनीतिक दलका नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधिज्यू, नेकपा एमालेका पार्टी प्रतिनिधिज्यू, नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधिज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, विद्यालयका सबै विद्यालयका परज्यूहरू र विद्यालयका व्यवस्था समितिका अध्यक्षज्यूहरू र सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण वार्ड नम्बर 3 वासी सम्पूर्णमा आज हाम्रो निम्तालाई स्वीकार गरेर यो सार्वजनिक सुनवाई गत वर्षको एक वर्षभित्रमा हामीले के के गर्यौं त्यसको लेखाजोखा हामीले जनतालाई सानो रूपमा जानकारी गराउनु पर्ने भएको हुनाले हामीले यो आज सार्वजनिक सुनवाई कार्यक्रम राखेका छौँ।
यो कार्यक्रममा यहाँहरू आफ्नो कामलाई थाती राखेर पनि आज यो कार्यक्रम विशेष दिन भएकोले यहाँहरूले एक वर्षभित्रमा हामीले गरेको कामको समीक्षा के कति बजेट भयो, हाम्रो वडा नम्बर 3 मा गत वर्षमा कुन कुन कार्यालयबाट पैसा कुन शीर्षकमा आयो, कुन कुन टोलमा खर्च भयो, त्यो खर्च भयो कि भएन, त्यो कुरालाई हामी चाहिँ आज यहाँहरूका बिचमा छलफल रूपमा यहाँहरूका बिचमा राख्नका लागि यो सार्वजनिक सुनवाई कार्यक्रम राखेका छौँ। यहाँहरूले एकदमै ध्यान दिएर सुनिदिनु होला। यहाँहरूलाई विशेष गरी मेरो व्यक्तिगत तर्फबाट र मंगलसेन वार्ड नम्बर 3 को तर्फबाट यहाँहरू आफ्नो सहभागिता देखाउनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म गत वर्षको यो अब 81-82 को प्रगति प्रतिवेदन यहाँहरूको बिचमा राख्ने अनुमति माग्न चाहन्छु। हामीले यहाँहरूको हात हातमा पनि प्रतिवेदन पेश गरेका छौँ। साबिकको मंगलसेन नगरपालिका वार्ड नम्बर 1, 2, 3, 4 लाई समेटेर मंगलसेन नगरपालिका वार्ड नम्बर 3 कायम गरेको यस वडामा 13वटा टोलहरू रहेका छन्। यस वडाको वडा कार्यालय विशाखा टोलमा मंगलसेन कुन्ती सडकसँग जोडिएको छ। यसको क्षेत्रफल 19.82 वर्ग किलोमिटर छ। मुख्य बस्तीहरू लाचिमना, ओखरतोला, विशाखोट, बिरालतोली, खालगढा, रहले, दहे, बिउरापानी रहेको छ। दूरी मंगलसेन नगरपालिका कार्यालयदेखि हामी 2 किलोमिटरमा छौँ। जातीयको आधारमा बसोबास गर्ने मुख्य जातिहरू छेत्री, बोगटी, साउद, विष्ट, भण्डारी, देउबा, कुमार, थापा र खाती, दलित र ढोली, कामी, टमाटर, आउजी, सार्की, बराणा, भाट यो जनजातिमा तामाङ हाम्रो वडामा बस्ने गरेका छन्। सिमाना पूर्व मंगलसेन नगरपालिका वार्ड नम्बर 4 र 5 को सिमाना, पश्चिम मंगलसेन नगरपालिका वार्ड नम्बर 2 को सिमाना, उत्तर साँबे बगर नगरपालिका बानीगढी गाउँपालिकाको सिमाना कैलाश खोला बीचमा, दक्षिण मंगलसेन नगरपालिका वार्ड नम्बर 1 र 6 को सिमानामा जम्मा घरधुरी संख्या हाम्रो वार्ड नम्बर 3 मा 625 वटा रहेको छ। जम्मा जनसङ्ख्या 2728 जना मध्ये महिला 1527, पुरुष 1300 रहेको छ। संस्था विकास र सेवा प्रवाह र सुशासन यस मंगलसेन नगरपालिका वार्ड नम्बर 3 मा थाई 4 र करार 3 गरी कुल जम्मा 5 जना कर्मचारी कार्यरत रहेको छ। यस वडामा कार्यरत कर्मचारी तथा निर्वाचित जनप्रतिनिधिहरू देखाए बमोजिम छन्। अध्यक्ष बिखबहादुर बोगटी, सदस्य भाना विष्ट, सदस्य खन्टी लोहार, सदस्य चक्र साउद, सदस्य रमेश कामी। कर्मचारीको विवरण यस प्रकार छ। वडा सचिव बालकृष्ण ढुङ्गाना अनि हाम्रो नेत्र कठायत, झनक अधिकारी, कैलाश साउद, नैनबहादुर बोगटी रहेका छन्। यस वडामा रहेको शैक्षिक संस्थाहरू शिवनिवास निम्न माध्यमिक विद्यालय तिखाडा, ज्ञानदीप आधारभूत विद्यालय लाचिमना, कालिका आधारभूत विद्यालय दहे, सूर्योदय आधारभूत विद्यालय रहले, मंगलसेन बहुप्रविधि शिक्षालय वर्तोलाको आङ्गी क्याम्पसमा सिटिपिटी अन्तर्गत रहेको छ। बाल उत्थान तथा बाल विकास केन्द्र बिरालतरी, चिमेसाल बाल विकास केन्द्र बिउरापानी रहेको छ। दाइजोगढ सामुदायिक वन, थाप्ले सामुदायिक वन वार्ड 3 र 4 को संयुक्त, पाले वन सामुदायिक वन वार्ड नम्बर 3, 5 को संयुक्त, कुटी शिवालय वन, सुरीकोट वन, राष्ट्रिय वन। मुख्य सडकहरू मंगलसेन कुन्ती बस्ती लुडेघाट सडक, मंगलसेन विशाखोट बिरालतोली चित्रे सडक, शाखा सडकहरू सुरीकोट पर्यटकीय मार्ग, बसपार्क देमाडो प्राविधिक शिक्षालय सडक, बसपार्क ओखरतोला चिमेसाल सडक, कोपखोला बुरानी सडक। 141 जना जन्मदर्ता भएका छन्। मृत्यु दर्ता महिलामा 14 जना, पुरुषमा 15 गरी 29 जना मृत्यु भएका छन्। बिहा दर्ता जम्मा 31 जोडीको दर्ता भएको छ। बिहा दर्ता बसाइसराई गएको जनसङ्ख्या 43, आएको जनसङ्ख्या 2 जना। हाम्रो बसाइसराईमा यस प्रकार छ। वडा समितिको बैठकहरू जम्मा 26 वटा, दर्ता 91 वटा, चलानी 500 954 वटा। राजस्व आम्दानी हाम्रो वार्ड नम्बर 3 मा कति सङ्कलन भयो भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। 2081 साल श्रावण 1 गतेदेखि 2082 साल असार मसान्तसम्म व्यक्तिगत घटना दर्ता, दस्तुर, विभिन्न सिफारिस, बाल्यको रोयल्टी गरी जम्मा 1,64,870 हाम्रो वार्ड नम्बर 3 को राजस्व आम्दानी रहेको छ। सामाजिक सुरक्षातर्फ ज्येष्ठ नागरिक अन्य लाभग्राही संख्या 206 जना, ज्येष्ठ नागरिक दलित लाभग्राही संख्या 36 जना, ज्येष्ठ नागरिक एकल महिला लाभग्राही संख्या 14 जना, एकल विधवा लाभग्राही संख्या 68 जना, पूर्ण अपाङ्गता भएका लाभग्राही संख्या 3 जना, अति आवश्यक अपाङ्गता भएका लाभग्राही संख्या 4 जना, क्षेत्र तोकिएका बालबालिका लाभग्राही संख्या 190 जना, बालबालिका दलित लाभग्राही संख्या 60 जना, 581 जनाले सामाजिक सुरक्षा भत्ता र बाल पोषण भत्ता लिइरहेको यहाँहरूको बीच राख्न चाहन्छु। प्रधानमन्त्री रोजगार कार्यक्रममा मंगलसेन नगरपालिका अन्तर्गत रहेको रोजगार सेवा केन्द्रमा आब 81-82 मा यस वडामा 6 जना व्यक्तिको पोखराखाँद घट्टेखोलासम्म ग्रामीण सडक मर्मत कार्ययोजना सम्पन्न भएको छ। चालु आब 81-82 मा वार्ड नम्बर 3 अन्तर्गत काम सम्पन्न भएका योजनाहरूको विवरण यस प्रकार छ। विभिन्न सङ्घ संस्था सहायता तथा सडक स्तरोन्नति 3 लाख काम सम्पन्न भएको छ। रेडक्रस उपशाखा मगलसेनलाई 25,000 सम्पन्न भएको छ। ब्रह्मकुमारी ईश्वरी विद्यालय घेरा पर्खा निर्माण 1,05,000 सम्पन्न भएको छ। लमतला सिँचाइ कुलो मर्मत 1 लाख सम्पन्न भएको छ। चिमेसाल बाल विकास केन्द्र भित्ते लेखन तथा शौचालय निर्माण 82,000 सम्पन्न भएको छ। विद्यालय देवखाजा भवन निर्माण शिवनिवासमा भान्साघर सम्पन्न भएको छ 50,000। 3 वर्ष आइएससी छात्रवृत्ति 25,000 यो सम्पन्न भएको छ। युवा तथा खेलकुदमा 2 लाख छ। विभिन्न खेलहरू र हाम्रो कारागारमा कैदीलाई पनि हामीले खेलकुद सामग्री वितरण गरी जम्मा यो पैसा पनि सम्पन्न भएको छ। दलित तथा विपन्न बालबालिकाहरूलाई तथा पोसाक तथा शैक्षिक सामग्री हामीले सबै विद्यालयका हेडसरलाई बोलाएर यहाँहरूको सबै जुन विपन्न बालबालिका छन् उहाँहरूलाई किताब कपी र झोलाहरू वितरण हामीले यो वडा कार्यालयबाट गरेको कुरा यहाँहरूको बिच राख्न चाहन्छु। महिला सशक्तिकरण भन्ने छ। महिलाका विभिन्न दिवसहरू, महिलाका चाहिँ क्षमता विकासका कामहरूलाई यो यसरी काम सम्पन्न भएको छ। यसमा 1 लाख रुपियाँ रहेको छ। महिला स्वयंसेविका निरन्तर बिउरापानी भन्ने छ। हामी जनप्रतिनिधि आइसकेभन्दा पछाडि त्यो टोलमा महिला स्वयंसेविका थिएन, त्यसो भएको हुनाले अहिले पनि त्यो निरन्तर रूपमा अगाडि बढेको छ। उहाँको पाउने सेवा सुविधा उहाँले पाइराख्नु भएको छ। कृषि बिउ बिजन विषादी तथा सामग्री खरिद भन्ने छ 1 लाख। हामीले बिउ विषादी खरिद गरेर गर्ने साथै यो औषधि छाट्ने मेसिनहरू पनि खरिद गरेका छौँ। यो यहाँहरू हाम्रो वडा कार्यालयमै छन्, ती पनि औषधिहरू र बिउ बिजनहरू वितरण गरेको हामीले यहाँहरूको बिच राख्न चाहन्छौँ। जालेखोला खापा निर्माण 4 लाख हाम्रो जुन खालगढा टोल छ, तर त्यो आरसीसी टङ्की भएको हुनाले त्यहाँ सबैभन्दा राम्रो काम भएको छ, सम्पन्न भएको छ। कोट मस्सा देवता मन्दिर निर्माण हुनेछ, यसको ठिकै तल हो 2 लाख, यो पनि सम्पन्न भएको छ। कार्यालय सञ्चालन खर्च कुल 4,50,000 हुन्छ। यसमा यो 4,50,000मा कार्यालय सञ्चालन प्लस यहाँहरूका विभिन्न समस्या आर्थिक सहयोगमा आउने पनि रु 5,000ले पनि हामीले यस वडा कार्यालयबाट आर्थिक सहयोग गर्ने गरेका छौँ। यो पनि यहीँभित्र रहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। चालु अब 81-82 वार्ड नम्बर 3 मा अन्य कार्यालयबाट सम्पन्न भएका योजनाहरूको पनि विवरण यहाँहरूका बिचमा राख्न अनुमति माग्न चाहन्छु। सामाजिक विकास कार्यालयबाट ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम एकजना सम्मानित गरेको छ र सामाजिक कार्यालयले हाम्रो 3, 4, 5 कार्यालय वडामा उहाँहरूले छाता वितरण पनि शिवालयको कुटीमा वितरण गरेको कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमबाट सिँचाइ पोखरी निर्माण खालगढा, आलु बिउ वितरण व्यक्ति तथा फर्महरूलाई 40 जना 50% अनुदानमा यो पनि हाम्रो यहाँ 3 नम्बर आएको छ। मंगलसेन नगरपालिकाबाट मङ्गलासैनी मन्दिर निर्माण घेरा पर्खाल निर्माण 5 लाख यो सम्पन्न भएको छ। तिखाडा चित्रे सडक मर्मत 8 लाख यो पनि सम्पन्न भएको छ। कालावन कोटलेट पानी खानेपानी निर्माण 1,50,000 यो पनि सम्पन्न भएको छ। सूर्योदय आदि भवन छाना हावाहरूले उडाएको छु, त्यो 50,000 मंगलसेन नगरपालिकाबाट मर्मतको लागि सम्पन्न भएको छ। बहुप्राविधिक शिक्षालय चिमेसल ग्रामीण सडक 3 लाख यो पनि सम्पन्न भएको छ। मंगलसेन नगरपालिका पशु सेवा शाखाबाट हाम्रो वार्ड नम्बर 3 मा एकल महिला बाख्रा वितरण 4 जनाले प्राप्त गरेबाट हाम्रो वार्ड नम्बर 3ले सेवा लिएको कुराहरू यहाँको बिच राख्न चाहन्छु। मसला बाली प्रवर्धन कार्यक्रम अन्तर्गत 1 जना, नमुना कृषक समूह सहयोग कार्यक्रम 2 जना, युवा लक्षित नर्सरी स्थापना कार्यक्रम 1 जनाले प्राप्त गरेको छ। खानेपानी सब डिभिजन कार्यालयबाट वार्ड नम्बर 3 मा भएको योजनाको यहाँहरूको बिच राख्न चाहन्छु। बरखोला खानेपानी मर्मत रले 1,50,000 सम्पन्न भएको छ।
मूल खानेपानी मर्मत हाम्रो पुटिबिना तलतिर भण्डारी सरको घरनिर 1 लाख यो पनि सम्पन्न भएको छ। सिँचाइ डिभिजन तथा ज्यापसको कार्यालयबाट हाम्रो वार्ड नम्बर 3 मा भएका योजनाहरूको यहाँहरूको बिचमा राख्न चाहन्छु। द्वारे सिँचाइ कुलो निर्माण 15 लाख सम्पन्न भएको छ। यो केही पैसा फिज गएको छ। घाटखेत सिँचाइ कुलो निर्माण 76 8 लाख सम्पन्न भएको छ। सेला तटबन्धन 76 10 लाख सम्पन्न भएको छ। बिउरा पनि रातिमाटे सिँचाइ कुलो 10 लाख सम्पन्न भएको छ। सेरी बाँगा सिँचाइ कुलो मर्मत रु 3 लाख यो पनि सम्पन्न भएको छ। यो सिँचाइ डिभिजन कार्यालयबाट भएका योजनाहरू यहाँको बिचमा राखेँ। कृषि ज्ञान केन्द्र कार्यालयबाट वार्ड नम्बर 3 ले पाएको सेवा सुविधाको बारेमा यहाँको बिचमा राख्न चाहन्छु। प्रमुख राजमार्ग तथा सडक खण्ड केन्द्रित व्यावसायिक तरकारी तथा फलफुल खेती एकजना 1,08,000, तरकारी उत्पादनका लागि पोली हाउस सञ्चालन निर्माण समूह 35,000, दाना उद्योग सङ्घको कार्यालयमा मकै भटमास खेती कार्यक्रममा दुईजना 70,000, दाना उत्पादन कार्यक्रम अन्तर्गत मोटर जडान विशाखोट 93,000।
त्रिखबहादुर बोगटीज्यू, उहाँले यो गत आर्थिक वर्ष 2081-82 मा भए गरेका सबै गतिविधिका बारेमा प्रतिवेदन प्रस्तुत गर्नु भएको छ। जहाँ सेवा दिने र सेवा दिने र लिने निकाय बीच दोहोरो संवाद हुँदैन, जहाँ अन्तर्क्रिया हुँदैन, जहाँ संवाद हुँदैन, त्यहाँ कुनै न कुनै खालको गडबडी छ भन्ने बुझिन्छ। त्यहाँ सार्वजनिक त्यहाँका गतिविधिहरू पारदर्शी छन् भन्ने छैनन् भन्ने कुरा बुझिन्छ। मंगलसेन नगरपालिकाले हरेक वर्ष आफूले गरेका गतिविधिहरू वडा तहदेखि पालिका स्तरसम्मका गतिविधिहरू जति पनि हुन्छन् यसै गरी सार्वजनिकीकरण गरेर यस्तै सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेर हरेक वर्ष आम नागरिकको सहभागितामा गर्दै आएको छ। यो सुशासन र पारदर्शिताका क्षेत्रमा यो राम्रो अभ्यास हो। त्यसैले मेरो आग्रह के छ भने अबको क्रममा हजुरहरूलाई लागेको कुरा के छ, मैले अघि भनेका थिएँ आजका यो कार्यक्रमका अतिथिहरू कसलाई तपाईँ प्रश्न राख्न चाहनुहुन्छ, कसलाई तपाईँ गुनासो राख्न चाहनुहुन्छ र यो कुरा पनि हजुरहरू राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु। म हजुरहरूलाई अर्को कुरा जानकारी गराउन चाहन्छु। आज वडा नम्बर 3 को सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न हुँदैछ। भोलि पालिका स्तरको बृहत रूपमा हामी कार्यक्रम गर्दैछौँ, सार्वजनिक सुनवाई कार्यक्रम। र अबको क्रममा मैले अघि भनेका थिएँ, तपाईँहरूले अध्यक्षज्यूले यहाँ प्रस्तुत गर्नुभएको प्रतिवेदन पनि अध्ययन गरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। कतिपयको हातमा लेख्नका लागि केही कागजहरू पनि दिएको छ। तपाईँहरू बोल्न सक्ने व्यक्तिहरूले बोलेर हात उठाएर म यो बारेमा प्रश्न गर्न चाहन्छु, यो बारेमा बोल्न चाहन्छु भन्न चाहनुहुन्छ भने कृपया हात उठाइदिनु होला। तपाईँले कसैले लेखेर पनि सक्नु, लेखेर पनि लिखित रूपमा पनि हामीलाई प्रश्न र जिज्ञासा तपाईँ टिपाउन सक्नुहुन्छ, यो आग्रह गरेको छु। मैले अघि पनि भनेका थिएँ हजुरहरूलाई व्यक्तिगत रूपमा आक्षेप लाग्ने, व्यक्तिगत रेसिपीको आधारमा कसैलाई त्यसरी आक्षेप लाग्ने प्रश्न गर्न गरिदिनु होला, जो कि सार्वजनिक चासोका क्षेत्रमा राख्ने कुराहरू तपाईँहरू राख्न सक्नुहुन्छ। पछाडिपट्टि हात उठ्याछ, म त्यहाँ लिन्छु।
धन्यवाद हाम्रो स्टेसन म्यानेजर टेकबहादुर थापाज्यूलाई। डमर विष्ट मेरो नाम डमर विष्ट, म वार्ड नम्बर 3 हो, मेरो यो वासस्थान यतै हो। मलाई सबभन्दा ठुलो खुसी लागेको कुरा कस्तो भन्दाखेरि यहाँभन्दा विगतमा पनि के अरे हामीले बजेट फाल्यौँ, जस्तै अब यो राँगो पाल्नु कुरा आयो, एकल महिलाको सबभन्दा कुरा आयो, त्यो ठिक छ एकदम। र हाम्रो चित्त नबुझा बाटो के अरे कस्तो भन्दाखेरि हाम्रो यो बाटोलाई ध्यान दिउँ, हामीले खानेपानीलाई ध्यान दिउँ, हामीले खानेपानी र बाटोलाई ध्यान दिए भए सायद अहिले कुटीको जस्तो अवस्था आउँथेन होला। अहिले हजुरहरू सबै त्यही बाटो हिँड्नुहुन्छ, ओहोरदोहोर गर्नुहुन्छ, सयौँ बालबालिका त्यहाँ विद्यालय जान्छन्, वृद्ध आमा बुवाहरू जान्छन् उही बाटोमा। जहाँसम्म मलाई लाग्छ मुख्य समस्या भनेको अहिलेको खानेपानी सडक हो, त्यो ध्यान आकर्षण हजुरहरूको यति नै भन्न चाहन्छु। अब धेरै कुरा गरे फाइदा नै हुँदैन।
कसैलाई प्रश्न छ? मेरो साहब, उपमेयर साहब, वडा अध्यक्ष कसैलाई आएको छ?
मेरो साहब, मेरो हजुरलाई एउटा प्रश्न। मेरो साहब, अस्ति गाडी पठाउनु भयो, त्यो गाडीले के काम गर्छ मेरो साहब? डोजर पठाउनु भयो अस्ति नगरपालिकाको डोजरहरूले के काम गर्छ उनले? त्यो आयो गयो बस यति मात्रै हो।
मेरो नाम तिलक बोगटी, यो मंगलसेन नगरपालिका वडा नम्बर 3 लाछिमाना मेरो घर। मेरो जिज्ञासा भनेको वडा अध्यक्षज्यू र मेयर साहबलाई, यो मैले अघिल्लो यो सार्वजनिक सुनाइमा पनि भनेको थिएँ, यो हाम्रो ज्ञानदीप आधारभूत विद्यालयको भवनको पुरा यो बर्खायाम लागेपछि त्यहाँ बस्ने वातावरण नै हुँदैन। यो विद्यार्थीहरू पुरा पानीमा त्यस्तो तैरेर बस्ने अवस्था हुन्छ। अनि एउटा त्यो भयो, विद्यार्थी पानीमै तल खुट्टा भिजेको हुन्छ विद्यार्थीहरूको, त्यस्तो अवस्था छ।
विद्यार्थी तैरेर बसे, विद्यार्थी तैरेर बसे।
अनि एउटा त्यो स्कुलको सम्पन्न भइसकेको छ, त्यो घेरा पर्खाल माथि घेरा पर्खाल हाल्न बाँकी छ, त्यो अरू त भएको थियो। त्यहाँबाट बच्चाहरू लडेर कति बच्चाहरूको त हात पनि टुटिसक्यो। तर एउटा त्यहाँ माथि घेरा पर्खालको लागि मैले धेरैचोटि भनिसकेँ, त्यहीको सुनाइ पनि भएन। त्यो किन भएन, के गरेर भएन, कसरी भएन, त्यो पनि जवाब भनिदिनु होला। अनि एउटा यो प्रशासनदेखि लाछिमाना जाने त्यो सडक, त्यो जाली त्यो भत्केर त्यो सडक यताउता हिँड्ने लायकको पनि छैन। अस्ति न अब शनिबारको दिन अब 4-5 जना गएर त्योलाई हल्का हल्का गाई अब बाइक साइक जाने किसिमको बनाइयो। अनि त्यहीको पनि त्यो केही छैन, अब त्यो हेरविचार त्यसको पनि गरिदिनु पर्यो। अनि यो सुरी पर्यटकीय क्षेत्रमा त्यो दुईटा तीनवटा ट्रस बनाएका छन्, एउटा स्तम्भ बनाएको छ। त्यो स्तम्भ बन्यो, त्यो पर्यटकीय क्षेत्र त बन्यो, त्यसका ती स्तम्भहरू कतै भाँचिएका छन्, फुटाएका छन्, अनि कतै ती त्यसका ढोकाहरू निकालेर यताउता फालिएका छन्। अनि त्यो त बन्न त बन्यो, त्यहीको संरक्षण गर्नलाई केही घेरा पर्खाल केही अब हुन्छ कि त्यहीको पनि उ गरिदिनु पर्यो। मेरो भनाइ यति हो। हस्त नमस्कार।
कार्यक्रमका अध्यक्षज्यू, यसका यतासम्मको रोडको बारेमा यो सारा अस्तव्यस्त छ, विद्यार्थीहरू जान सक्दैन। त्यस्तै अर्को छ यो इन्टरनेट सेवा लगभग अघिल्लो कार्यकालदेखि यो वडा नम्बर 3 मा आउने भनेर गरिरहेको थियो, अहिलेसम्म माझा डाँडाभन्दा वडो लाइन ल्याएको छैन। यो नगर प्रमुख हो कि वडा अध्यक्षज्यूले हो, अब कसले गर्नुपर्ने पहल अहिलेसम्म भइरहेको छैन। यो दोस्रो कार्यकाल पनि सकिसकेको छ, सकिन लागेको छ। अर्को छ हाम्रो यो इन्टरनेट तिखडासम्म पुर्याउने भनेको। अर्को यो 3 नम्बरमा अब खानेपानी, 3 नम्बरमा खानेपानी कहिलेसम्म अब एक घर एक धारा खानेपानी कहिलेसम्म हुने हो, यो कुरा पनि अहिलेसम्म केही भएकै छैन। अर्को छ अनि यो दसैँ तिहारमा सम्पूर्ण के भन्यो नगरबाट वडाबाट यो रोड सरसफाइ गर्छन्। त्यहाँ जहाँ मान्छे आफ्ना मान्छेको जहाँ पहुँच हुन्छ त्यहाँ गएर रोड सरसफाइ गर्छन्। अनि जुन मान्छेको जो जनताले भनेको कुरा छ त्यो कोही मान्छे पनि सुन्दैन क्या, त्यहाँ गएर त्यो सरसफाइ कोही गर्दैन। त्यो पनि एउटा गुनासो छ मेरो। अर्को छ अनि यो खानेपानीको बारेमा हाम्रा वडा अध्यक्षज्यूलाई अब प्रश्न छ, किनभने हाम्रो मुलुकको धारामा कमसे कम 75 घरधुरीदेखि 100 घरधुरीसम्म सब मान्छे खान्छन्, तर चैतदेखि जेठसम्म जम्मै त्यही मान्छे तलदेखि माथिसम्म मान्छे सबलाई थाहा छ। त्यसको बारेमा मूल सुधारको लागि पनि अहिलेसम्म कुनै पहल भएको छैन। यति मैले 4-5 वटा गुनासो राखेँ, यी सबको जवाब भनिदिनु हुन म अनुरोध गर्दै म बिदा हुन्छु। मेरो नाम नरबहादुर विष्ट, यही वडा नम्बर 3।
सम्पूर्णलाई नमस्कार। मेरो नाम रत्ना टमट्टा, मंगलसेन नगरपालिका 3, बस्ने स्थान चाहिँ बिउरापानी। मेरो अनुरोध के छ भन्दाखेरि धेरै त छैन, सबै दाजुभाइ हाम्रो सम्पूर्णले भनिसकेको छ। के छ भन्दाखेरि अब ठुलो महत्व हाम्रो गाद्धे खोलाको खोलाले हाम्रो बिउरापानी विद्यार्थी भाइ बहिनीलाई यो बर्खाको सिजनमा हामीले कसरी पठाउने कि हामीले विद्यार्थीबाट वञ्चित गर्ने, अनि हाम्रो भाइ बच्चाहरूलाई हामीले 4 वर्षको र 3 वर्षदेखि माथिको बच्चालाई हामीले स्कुलमा पढाउनु पर्छ भनेर सरकारबाट तोक लगाएको छ। हामीले त्यत्रो 3 वर्षको बच्चालाई हामीले गाद्धे खोलाबाट कसरी पठाउने त? हामी यताबाट गयो भने पानी आकाशबाट पानी पर्यो भनेपछि हामीले आफै जान्दै मान्छे पनि हामी यत्रो मान्छे पनि यहाँबाट गएर हामीले चिमासालको डाँडामा राइट डाँडामा गएर हामीले पर्खिनुपर्छ। पानी घट्यो भने जाने, नत्र फिर्ता भएर हामीले मंगलसेनमा यो तिखाडामा बस्ने हाम्रो स्थिति आइरहेको छ। र हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो बच्चाहरूलाई हामीले स्कुलमा पढाउने कि नपढाउने भनेर मैले मेरो साहब महोदय अनि वडा अध्यक्ष ज्यूसँग म प्रश्न लिन चाहन्छु। त्यो गाद्धे खोलाको पानीमा यस्तो लिपालेर हुने हो कि तर्ने, अनि कि वञ्चितै हुने हो बर्खामा नआऊ भनेर हजुरको प्रश्न आउने हो कि भन्ने अलिक त्यो प्रश्न म सोध्नु हजुरसँग अनुरोध गर्दछु। दोस्रो कुरा के छ भन्दाखेरि हजुरले अहिले अध्यक्षज्यूले भन्नुभयो कि कुखुरा एकल महिलालाई कुखुरा वितरण गर्यौं र बाख्रा वितरण गर्यौं तपाईँले भन्नुभएको छ। त बिउरा पानीमा एकल महिला छैन? बिउरा पानीमा कुखुरा जाँदैन? बिउरा पानीमा किन पछारेको त? बिउरा पानीमा पनि जुन हाम्रो यहाँ विषयको रले दए लाछीमाना जुन थोक जान्छ त्यो बिउरा पानीको लागि पनि तपाईँको वहाँ 5 जान्छ भने बिउरा पानीको ठाउँमा एउटा पठाइदिनुहोस्। त्यो धेरै दिनुपर्छ भन्दैन, तर बिउरा पानी पनि त्यता जोडिनुपर्छ। बिउरा पानी किन जोडिँदैन? बिउरा पानीलाई किन पछाड्नु भएको छ भन्दै मैले त्यो सब हजुरलाई प्रश्न गरेको छौँ। त्यो के को लागि हो? बिउरा पानीमा पनि एकल महिला छन्, बिउरा पानीमा पनि दलित छन्, बिउरा पानीमा पनि नपुगेको त्यस्तै गरिबी छ। यो किन? मलाई त्यो पटक्कै चित्त बुझेको छैन। त्यसको प्रश्न मलाई दिनु भन्ने अनुरोध गरेको छौँ। म भन्दाखेरि हजुरलाई मैले के भनेको छु भनेपछि सम्पूर्णमा हजुरलाई नेता बनाएको कि नेता दुखीलाई हातमा समाउने, गरिबीलाई हातमा समाउने, के धनीलाई धनी बनाउनको लागि नेता बनाएको हो? के तपाईँलाई जसको घरमा मास्टर छ उसकै छोरालाई मास्टर बनाउनको लागि नेता बनाएको होइन। जसको बा नेता छ उसैलाई नेता बनाउनको लागि नेता बनाएको होइन। जसले नजानेको महिला छ, एउटा लेख्न नजान्ने महिला छ, अन्धान महिला छ, उसलाई अगाडि ल्याउनको लागि हजुरलाई नेता बनाएको हो। जसको छोरा जसको बाले भारी बोकेर हिँड्छ, जसको त्यसरी भारी बोकेर बस्न नजान्ने र कुर्सीमा नबस्न जान्ने छोरालाई म यिनीहरूको तालमा पुर्याउँछु कि भन्दै बाले त्यति कष्ट गरेर स्कुलमा पढाएको छ, के नेता बनाउनको लागि पढाएको होइन?
सबलाई नमस्कार छ। मेरो नाम सिंह साउनु। यो बिरालटोली भन्ने जग्गामा 80 साल मेरो तल्लो छ। 80 सालसम्म म पानी खाँदैछु।
पानी खाना कि पानी नै खाना?
लौ
खास के हो?
जति बढी आयो उति बढी, जति अध्यक्ष आयो, जति नगरपालिका थियो, अहिले यो कुटीको खोला थियो कि यो जिल्ला भनेर हामीले झकमराउनु छ। ल झकमराउने हामीले चित्रे सडक पुर्याउने भन्यो, मान्छेका बाली रकम तिर्ने जमिन भत्काएर फाल्यो। अहिले कहाँ पुग्यो? के भयो त अहिले? कुटीको खोलो के भयो? यसको जवाब मुना मुनेका लिने मुर्दा लिने हो नि। यो आफूलाई व्यवस्था होला, भोलि कसरी होला, कसरी छत्र बनाऊ चित्रेमा छाइडाँडामा भन्ने अवस्था सक्यो मेरो अहिले।
लगानी गरेको छ भन्ने कुरा त्यो प्रतिवेदनमा देख्न पाइयो। यो प्रतिवेदनमा अब यो तिखडा टोल नभया हो कि अब अरू टोलको त मलाई थाहा छैन। तिखडा टोलबाट अहिलेसम्म कुनै त्यहाँ बाख्रा पालन कुखुरा पालन उही म्याडमका भने जस्ता कुरा हुन्, त्यहाँ कुखुरा जान मान्दैन छन् कि बाख्रा पनि जान मान्दैन छन् कि अब त्यहाँ अपाङ्ग छैनन् कि अपाङ्ग छैनन् भन्नु भने मेरो आँखानिर देखिरहेको छु। अब एउटा घरका दुईटै अपाङ्ग छन्, बाउ अपाङ्ग छोरा अपाङ्ग, आमाले अर्खा मेरो गरेर खाएको छ, अहिलेसम्म कुनै सेवा सुविधा पाएकी छैन। अब त्यस्तो कामलाई त अलिकति निगरानी गरेर मध्यनजरमा राख्नुहुनेछ भन्ने जानकारी गराउँछु। र अर्को अब यो यसमा आएको छ नि कृषिमा जस्तै 147 जना महिलाहरूलाई भनेपछि कुन टोलमा गयो त्यो टोल टोलको त एकजना समेट्नुपर्ने हो। अब किन समेटेन? तिखडा टोललाई कि त अवासै गरे हो। तिखडा टोलको कुनै ठाउँमा पनि कुनै महिला दिदीहरूले म व्यक्तिको कुरा गरे होइन, मलाई त्यसमा ऊ पनि छैन, म चाह्यो भने म आफै जान्छु, म खोसेर खाने मान्छे हो, म अर्काले दिनुपर्छ भनेर अर्काको भागमा लाग्ने मान्छे होइन। तर हाम्रा दिदीबहिनीहरू त बेला खाउला भनेर बसिराख्ने दिदीबहिनी पनि त छन् नि त, त्यसलाई पनि अलिक मध्यनजर गर्नुपर्ने थियो। त्यही भएर यसमा अब ध्यान आकर्षण होस्, त्यस्ता मान्छेलाई समेट्नु पर्यो। सबै मान्छेलाई घर घरमा रोजगार त लगाउन सकिन्न। हाम्रो यो नगर किन भएको त, स्थानीय सरकार किन भयो त? स्थानीय मान्छे र विपन्न मान्छेलाई समेटेर अलि बोल्न सक्ने जागरुक बनाउला, अलि त्यो पनि सक्षम होला, आफ्नै गाउँमा जागिरी पाउला, आफ्नै गाउँमा आफ्नो छोराछोरीलाई कमसेकम एउटा पेन्सिल र एउटा किताब किन्ने समेतको हैसियत होला भनेर स्थानीय सरकार आएको हो। यसैले टोल टोलमा यो वडा कार्यालयहरू पनि यसै गरी आएको हो। अनि यसमा अघि भन्नुभएको थियो हाम्रो अध्यक्षज्यूले 5% आलुको विभाजन भन्नुभएको थियो। त्यो आलुको विभाजन पनि मैले नबुझ्या हो कि कस्तो यो टोल टोलमा जस्तै यहाँ पहिला बिउ बिजन बाँड्दाखेरि समूह गठन गरेर आउनुपर्छ कि त्यहाँ व्यक्ति तोकेर आउँछ कि कसरी आउँछ? हामीले किन्दाखेरि त खुल्ली रेटमा किन्छौँ। उहाँ पूर्व भूप अध्यक्षज्यूले लिनुभएको थियो पोहोर साल। अब थोरै बजारको हुँदा त थोरै मूल्यमा किनेका थियौँ, तर पनि यहाँ त 30 रुपियाँमा किलो केजी आएको भन्ने सुन्न पाइएको हो। अब यसमा पनि स्पष्ट गरिदिनु पर्यो भन्दै मेरा दुई शब्द यहाँ राख्छु। हस् त, धन्यवाद।
मेरो नाम तेजबहादुर साउद। सर्वप्रथम त 2081 सालमा तिखाडालाई एकजना विषयका टिचर र भान्साकोठा उपलब्ध गराएकोमा म नगरपालिका र वडालाई आभार व्यक्त गर्दै विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। मेरा विद्यालयका केही कुराहरू मेयर साहब र वडालाई छन्। गत साल पनि मैले यहीँ भनेको थिएँ, कक्षा 8को छात्र छात्राहरूलाई हामीले छाप्रोमा पढाइरहेका छौँ। हामीले विगत 8 वर्ष यता बिहान स्कुल लगाएका थिएनौँ। यो वर्ष बाध्यता भएर हामीले बिहान स्कुल आउनु पर्यो, किनभने 8 क्लासले असाध्यै त्यहाँ पढाउनै नसकिने वातावरण सिर्जना गर्यो। हामीलाई गरम भयो कि त हामीलाई प्रत्येक विद्यार्थीलाई पङ्खा चाहियो, होइन भने बिहान स्कुल आउनु पर्यो भनेर उनीहरूले गुनासो गर्यो र दिउँसो स्कुल सञ्चालन गर्न सकिएन। अब यो साल त भएन, अब आगामी वर्षको लागि म नगर प्रमुख ज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। अघि भर्खरै खेलकुदका कुराहरू आए। अब हाम्रो वाडामा यो प्रश्न मेरो वडा अध्यक्षज्यूलाई हो। हाम्रो वडा अन्तर्गत पढ्ने कक्षा 5सम्मका विद्यार्थीहरूलाई हाजिर जवाब, चित्रकला र खेलकुद वडा स्तरीय कार्यक्रमको लागि केही रकम छुट्याउनुको लागि म अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
म मंगलसेन नगरपालिका वडा नम्बर 3 रले टोल श्री सूर्योदय आधारभूत विद्यालय व्यवस्थापन समिति अध्यक्ष। अब म धेरै बार बार भन्दा भन्दा मुखै बाङ्गेको हाम्रो विद्यालयको बारेमा अझ पनि केही त्यहाँ वर्ष वर्ष हावाले उडाएर लैजान्छ, त्यसलाई अलिकति अलिकति हामी ढालछेप गर्छौँ, फेरि लैजान्छ
कुन टोल हजुरको?
हाम्रो रले टोल। अनि त्यसलाई त्यो मर्मतका लागि त्यसलाई राम्रो नुहाउने व्यवस्थित तरिकाले अलिकति केही बजेट विनियोजन गरिदिएको भए आह्वान हुने थियो कि। एउटा अब म एउटा जिज्ञासा राख्छु। जिज्ञासा मेरो के छ भने हामी एउटा भुइँ किसान हौँ, हामी खेती लगाएर खाने व्यक्ति हौँ। अहिले पनि हामी बनेल कुरेर रातभरि कला हालेर आएका हौँ। अनि त्यसको लागि त्यहाँ सापले टोक्छ कि बनेलले हान्छ कि केही व्यवस्था हामीलाई हुनु पर्यो। त्यो हामीले त्यो खेती जोगाएनौँ भने खाने के? त्यसैले हामीलाई केही नभए पनि एउटा पाल, रातभरि पानी पर्छ, अनि अलि उच्च उच्च खटिया एकजनालाई व्यवस्थित हुने तरिका त्यस्तो यो गरेको भए धेरै राम्रो हुन्थ्यो। के गर्छस् मङ्गले आफ्नै ढङ्गले योजनाहरू, तर विकास नभएको होइन, विकास भएको छ, रलेमा तमाम विकास भएको छ, तर त्यहाँको जनताको आवश्यक के हो? जनताले त आवश्यक त्यो जो आवश्यक छ त्यो परिपूर्ति पहिले आउनु पर्यो नि। अनि त्यो जङ्गली जनावरलाई त सकभर हाम्रो गेट एरियामा घेरबार हुनु पर्यो नि। अहिले तार बार भन्दा पनि सिङ्गल तार हाल्दा पनि अलि हच्काउँदो रहेछ त्यो। हामीले 1200का त्यो सानो भेन्डी तार लिएर बाँधेका छौँ, अलि केही राहत भएको छ। अनि त्यहाँ जनतालाई हाम्रा अभिभावक के अरे जनप्रतिनिधिले के समस्या छ भनेर सोधपुछ गर्दा त त्यसको क्वेसन त त्यही आउँछ नि त। अनि यो लगानी त्यहाँ लगाए पनि हुन्छ। त्यसैले जनतामाथि जानु पर्यो, सोधपुछ गर्नु पर्यो, पिर मर्का के हो बुझ्नु पर्यो।
जनताका पीर मर्का के हो त्यो बुझ्नु पर्यो।
अनि यो ढङ्गले यहाँ योजना बाँडफाँड हुन्छन्। 13वटा टोल छन् हाम्रा, 13वटा टोलमा अब हामीलाई थाहा हुँदैन, यहाँ हाल्न त हालेको हुन्छ तर आवश्यक नभएको ठाउँमा पनि हालेको हुनसक्छ नि। जस्तै मैले बार बार त्यो हाम्रो यो जिमराजी अवस्थामा एउटा तीर्थस्थल छ, त्यहाँ नजिकै मेरो एउटा घर पनि छ।
त्यो घरमा धेरै भक्तजनहरू बस्छन्, पानी छैन, ल बढी लाग्दैन, यो यहाँ पानीको व्यवस्था गरौँ भन्दा अहिलेसम्म त्यहाँ पनि सुनाइ भएको छैन। त्यस्तो ठाउँमा त त्यो धार्मिक स्थल हो, सबैलाई चाहिने हो, पहिला त्यसलाई परिपूर्ति गर्नु पर्यो हो। यस्ता सुझावहरू मैले राखेँ, यी सुझावहरू। अनि अर्को 80-81मा हाम्रो एउटा कुरा निस्केको थियो, अहिले बजेट घटेर आउन लाग्यो। यो घटेर आएको बजेटले यो सल्लाहलाई कोनिका बाँडे जस्तो नगरिकन सबभन्दा हाम्रो सम्पत्ति भनेको लाल पूर्जा हो, लाल पूर्जा बनाऊ। 3 नम्बर वडालाई सबैका कसैका लाल पूर्जा छैन, कसैका किता नम्बर छुटेका छन्, सबैलाई एउटा लाल पूर्जा मुक्त गरौँ। हाम्रो सम्पत्ति भनेको त लाल पूर्जा हो नि त। लाल पूर्जा छैन भने हामी व्यापार गर्न सक्दैनौँ, जुनसुकै ठाउँमा पनि हामी रोकिन्छौँ। लाल पूर्जा बनाऊ भन्ने कुरा पनि उठेको हो। त्यसरी हामी टोल टोलबाट दुई चारजना बुद्धिजीवी मान्छेलाई बोलाएर हामी आफै छलफल गर्छौँ, यो बजेट त्यसरी विनियोजन गर्नु पर्यो। मैले भने नि त के गर्छस् मङ्गीले आफ्नै ढङ्गले, यो तालले हुन सक्दैन। ल यति भन्दै म बिदा हुन्छु।
नाउँ मनसारा बोगटी हो, रले टोल हो। अहिलेसम्म खाउँ भने पानी पनि मैले पाएको छैन। दिनका हाम्रा अध्यक्षज्यूले कति बजेट लिए, कति बजेट लिए, अहिलेसम्म पानीको छिटो मैले पाएको छैन। भन्ना भन्नै म त गनाइ गएँ। अब हाम्रा अध्यक्षज्यूले, हाम्रा मेयर साहबले, हाम्रा अर्का अध्यक्षले जसरी हुन्छ मैकन पानी चाहियो।
कै कै मुख गनाइगयो, कै कै मुख बाङ्गा भइगयो भन्दा भन्दा
भन्न भन्न कै कै मुख गनाइगयो, कै कै मुख भाँगा भइगयो। अब जसरी हुन्छ मैकन पानी पनि चाहियो। मै अहिले 3 साल भइकन 4मा लागि गएँ। मैले यो बजेट हालेको
यो कुरा हजुरले गत वर्ष पनि निकाल्नु भएको थियो होइन कार्यक्रममै? हो।
निकाल्या हो, मेरो लागि बजेट पनि छुट्याएको थियो, त्यो बजेट पनि कहाँ ऊ अरे मैले अहिलेसम्म पानी पाएको छैन।
अर्कालाई
अर्कालाई लैगए लिए भनेपछि जसरी हुन्छ मैकन पानी पुगे भयो। अरू मलाई ठुलो कुरो केही छैन। मेरो बाख्रा बजेटका लागि अहिलेको 4 साल हुन लागेको छ, अहिलेसम्म केही पनि मिलेको छैन। अहिले जसरी हुन्छ यो साल मलाई जसरी हुन्छ मेयर साहबले, अध्यक्ष साहबले,
हाकिम उपमेयर साहबले, हाकिम साहबले
सबैले मिलाएर मैकन जसरी पनि मिलाउनै पर्छ है।
हस् हस् ल यसले भन्नु
मेरो नाम लोक बोगटी, मंगलसेन 3 रले। मेरो प्रश्न मंगलसेन नगरपालिका नगर प्रमुखज्यूलाई, तपाईँ अहिले नगर प्रमुख भएको करिब करिब 8 वर्ष बितिसक्दा पनि मेरो टोलमा रहेको श्री सूर्योदय आधारभूत विद्यालय अहिलेसम्म बन्न सकेको छैन। तपाईँ चुनावको बेला जानुभयो, विद्यालयमा आवश्यक छ, विद्यालयको प्राङ्गण छैन, विद्यालय आवश्यक छ भन्दा भन्दै तपाईँको 8 वर्ष बितिसक्यो, तर तपाईँको बजेटमा त्यो विद्यालयमा पैसा विनियोजन हुन सकेन। त्यो टोल र त्यो विद्यालय तपाईँको नगरपालिकाको मातहतमा पर्छ कि पर्दैन? पर्छ भने कहिले त्यो विद्यालय बन्छ, यसको जवाब दिइदिनु होला। पहिले बाउ बाजेको पालामा प्रशस्त रूपमा लुगाहरू लगाउन नपाउँदा फाटेको लुगामा पटक पटक तालो हालेर लगाउनु पर्ने स्थिति थियो। ठ्याक्कै त्यो स्थिति अहिले त्यो विद्यालयमा देखिएको छ। त्यो विद्यालय कहिले बन्छ र तपाईँकै पालामा बन्छ कि अझै कति हामीले दुःख पाउनु पर्ने हो, त्यसको जवाब दिइदिनु होला। अनि त्यस्तै मंगलसेन नगरपालिकाको 3 नम्बरको दय टोलमा एउटा स्वास्थ्य चौकी बनिएको छ। त्यो स्वास्थ्य चौकीको कतिको औचित्य छ र त्यो स्वास्थ्य चौकीले त्यहाँको जनतालाई कतिको सेवा दिएको छ, यो विषयमा पनि तपाईँले जवाब दिइदिनु होला। त्यस्ता अनावश्यक बजेट खर्च गरेर त्यो बजेटले त्यहाँको विद्यालयको प्राङ्गण अथवा त्यो विद्यालयको भवन बनाइदिएको भए केही राहत हुन्थ्यो होला। त्यो स्वास्थ्य चौकी बनाएको छ त्यत्तिकै त्यो मूर्तिको रूपमा कामै नभएका बजेटहरू लिएर त्यसरी काम नगरिदिनु होला भन्ने मेरो प्रश्न छ। धन्यवाद।
जवाब पनि लिनेछौँ र तपाईहरुले सोधेको प्रश्नको जवाब दिनका लागि यो कार्यक्रमका अतिथिज्यूहरू असाध्यै तयारी अवस्थामा हुनुहुन्छ। वडा अध्यक्षसँग ठोकिएका कुराको जवाब वडा अध्यक्षज्यूले दिनुहुनेछ र नगर प्रमुखज्यूसँग ठोकिएका प्रश्नको जवाब नगर प्रमुखज्यूले दिनुहुन्छ र उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूसँग त्यस्तो प्रश्न सिधै उहाँलाई ठोकिएको छैन, तर पनि अन्तमा उहाँहरू आफ्नो राय सुझाव सहित केही कुरा पनि राख्नुहुनेछ र त्यसभन्दा पछाडि हामी अन्तिम चरणमा यहाँ दलका नेताहरू पनि हुनुहुन्छ, उहाँहरूको रचनात्मक सुझाव सहित लिएर कार्यक्रमलाई समापन गर्ने म जानकारी गराउन चाहन्छु। र सबैभन्दा पहिले यो वडाका वडा अध्यक्ष वृखबहादुर बोगटीज्यू, तपाईसँग धेरै नागरिकले यहाँ थुप्रै समस्याहरू राख्नु भएको छ, तपाईँले ती प्रश्नको टिप्पण पनि गर्नु भएको छ, तिनको क्रमशः रूपमा उहाँहरूको चित्त बुझ्दो ढङ्गले चाहिँ जवाब दिइदिनका लागि म अनुरोध गर्छु।
धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म सबैभन्दा पहिला बाख्रा वितरण एकै टोलमा होइन, चार टोलमा गएको छ र जुन चाहिँ कुखुरा अपाङ्गलाई भन्ने छ, यो पनि अपाङ्ग व्यक्तिलाई मात्र गएको छ, सपाङ्गलाई गएको छैन। अब यसभन्दा पछाडि जो टोलमा छुटेको छ, अझ 2 वर्ष बाँकी छन्। अब हामी यहाँहरूको जहाँ टोल छुटेको छ त्यो टोललाई समेट्ने कुरा गर्ने यहाँहरूको कुरा प्रतिबद्ध गर्न चाहन्छु। अर्को जुन हामी कृषितर्फको चाहिँ सीता विष्टज्यूले सुझाव सल्लाह राख्नु भएको छ, कृषिको सूचना हुन्छ, कृषि ज्ञान केन्द्रले सूचना गर्छ। सूचना गरेको बेला हामीले त्यहाँ चाहिँ निवेदन दिनुपर्छ र अनि त्यसपछि 50%मा अनुदानमा चाहिँ बिउहरू पाउने हुन्छ। तर म पनि त्यो सूचना भुलेर आलु लिन गएपछि मेरो नाम समावेश भएन। त्यसो भएको हुनाले हामीले समयमै आफ्नो नाम समावेश गरेर पहिला पैसा त्यहाँ जम्मा गर्नु पर्दो रहेछ, त्यसभन्दा पछाडि आलुको बिउ आउँछ र अन्य बिउ आउँछ, त्यसपछि लिन पाउने त्यसको प्रोग्राम हुन्छ। त्यो भएर यो यहाँहरूको बिचमा सबैलाई जानकारी गराउन चाहन्छु मैले। अर्को जुन हामी इन्टरनेटको कुरा छ, इन्टरनेट हामीले चाहिँ धेरै पटक वडाबाट निर्णय गरेर यहाँ राख्ने व्यक्तिको पनि नाम समावेश गरेर त्यो त्यहाँ बुझाएका छौँ। अस्ति पनि भर्खरै म दूरसञ्चारमा गएको छु। यो वर्ष सायद हामी यसको सर्वे भइसकेको छ अरे, काम हुन्छ भन्ने उहाँहरूले आश्वासन दिनुभएको छ। हाम्रो त बिराल टोलसम्म यसलाई यसरी यहाँहरूको बिचमा राखे। अर्को सडक स्तर उन्नतिको कुरा छ। सडक स्तर उन्नति अब हामी यहाँहरूको बिचमा के राख्न चाहन्छौँ भन्दाखेरि सडक आज वर्षा भइरहेको छ, आज नै त्यो बाटो अवरुद्ध भएको छ, जनताले अहिले नै खोल्नुपर्छ भन्छन्, अझ भोलि वर्षा हुन्छ भोलि खोल्नुपर्छ भन्छन्। तर यहाँहरूको माग त जायज हो, तर हाम्रो चाहिँ राज्यको पैसा यहाँहरूकोले कर तिरेको पैसा खालि बालुवा खने जस्तो हुन्छ। अरू पानी रोकिएपछि बनाउने कुरामा हामी अगाडि बढेका छौँ। अस्ति पनि त्यो दिन ल्यायौँ, फेरि बिग्रियो, अर्को दिन ल्यायौँ, फेरि बिग्रियो पानी वर्षाका कारणले। तर यसलाई अझ हामी समयमै दसैँभन्दा अगाडि सबै बाटाहरूलाई सडक स्तरोन्नति गर्ने यहाँहरूको बिचमा प्रतिबद्ध हुन चाहन्छु। अर्को हाम्रो चाहिँ सबै विद्यालयको समस्या छ, भवनको समस्या, जुन हामीले चाहिँ शिवनिवास आधार विद्यालयलाई निभाइमा लैजाने भनेर हामीले बाचा गरेका छौँ। यो निभाइमा अगाडि बढेको छ र अब भवनको आवश्यकता छ। ज्ञानदीपको त्यस्तै भवनको आवश्यकता छ। म त्यहाँकै स्थानीय, यहाँको वार्ड नम्बर 3 को सबै ठाउँ कहाँ के कस्तो खालको छ समस्या सबै थाहा छ। तर समस्या के छ भन्दाखेरि ताउलो, सानो ताउलोमा खाना पाकेको छ, 10 जनालाई मान्छे हुन्छन् 20 जना, त्यो खाना सबैलाई पुग्दैन, समस्याको रूपमा त्यसरी आएको छ। तर पहिलो प्राथमिकता कहाँ आवश्यक हो त्यसलाई चाहिँ हामीले त्यसको पहिलो प्रथा राख्ने कुरा शिवनिवास र ज्ञानदीप र हाम्रो जुन चाहिँ दयको चाहिँ सूर्योदय आधार विद्यालय छ। अब अर्को समस्या पनि छ, यहाँ भनिहाल्नुपर्छ यहाँहरूलाई, हामीले विद्यालयहरू मर्च गर्ने, सटडाउन गर्ने कुराहरू गरिसकेका छौँ। फेरि पनि अब सटडाउन मर्च हुने सम्भावना देखिन्छ। किन भन्दाखेरि विद्यार्थी सङ्ख्या छैन भने सरहरूलाई पनि खाली बस्न अलि अप्ठ्यारो हुन्छ। म चाहिँ बान्नीगढीको द्वितीय वडामा घुम्ने अवसर पाएको थिएँ अन्तर पालिकामा, त्यहाँ सरलाई सोधेको थिएँ मैले, विद्यार्थी छैन हजुरलाई कस्तो लाग्छ भन्दाखेरि साह्रै अप्ठ्यारो लागेको छ हजुर, मलाई अन्तर सर्ना गरिदिनु पऱ्यो, कहीँ विद्यार्थी छन् त्यहाँ गरिदिनु पऱ्यो भनेको थियो। त्यस्तै यहाँ पनि समस्या आइसकेको छ। यसलाई हामी चाहिँ फेरि यसलाई विस्तृत छलफल गरेर अगाडि बढ्छौँ। र अर्को जुन खेलकुदको कुरा छ, खेलकुद सामग्रीहरू हामीले चाहिँ हाम्रो यो वर्ष पनि विद्यालयतर्फ पैसा छुट्याएकै छ, खेलकुदमा छुट्याएकै छ। यसलाई कसरी जाने, कसरी के यो विद्यालयहरूमा पनि शैक्षिक सामग्रीहरू वितरण गर्ने, कसरी यहाँहरू बिचमा सरहरूलाई जसरी हामीले गत वर्ष विपन्न बालबालिकालाई टुरा बालबालिकाहरूलाई हामीले चाहिँ जो झोला कपीहरू वितरण गरेर यहाँहरूसँग सम्बन्धित गरेर त्यसरी फेरि सल्लाह गरेर अगाडि बढ्नेछौँ। जो अर्को हाम्रो रले टोलमा खानेपानीको समस्या ठुलो पटक पटक भनेर हाम्रो मनसारा बोर्डजीले भन्नुभएको छ। हामीले गत वर्ष त्यो एउटा मूलमा खानेपानी पैसा 1.5 लाख रुपियाँ हालेका थियौँ, तर मूलको जुन जसको जग्गामा त्यो मूल छ त्यो मान्छेले चाहिँ उहाँहरूले काम गर्न नदिएपछि त्यो अरू रले टोलको माथि टोलमा काम भएको छ, त्यो पैसा फेरि नद भनेर अहिले त्यहाँ काम गऱ्यौँ। तर उहाँलाई हामीले पटक पटक त्यो पानी दिनका लागि उहाँहरूसँग समन्वय गऱ्यौँ, तर उहाँको मेरो छोरा इन्डिया छन्, कसले के भन्छ, कसले के भन्छ, कहाँ के भन्छ, हुँदै हुँदैन भन्नुभयो। अब जबरजस्ती गर्नु पनि गाह्रो हुन्छ। त्यसो भए मैले उहाँलाई पाइपको व्यवस्था गरेका छौँ। त्यो पाइप 300 मिटर पाइप हाम्रो के अरे रूपबहादुर बोगटीको पसलनिरै छ। उहाँले त्यो पाइप लिएर अहिले जसरी पानी खानुहुन्छ त्यो पानीलाई प्रयोग गर्नुहोस्, त्यसभन्दा पछि के कसरी हुन्छ त्यो चाहिँ हामी प्रक्रिया अगाडि जान्छौँ। र अर्को कुरा उहाँले भैँसी पालन बाख्रा पालन फर्म छ, मैले पाएकै छैन भन्नुहुन्छ। उहाँले गतभन्दा अघिल्लो वर्ष भैँसी पालनमा चाहिँ भैँसी गोठको चाहिँ समथिङ 2 लाख कति पाएको थियो, म अनुमान गर्न गएको थिएँ। पटक पटक एकैजना व्यक्ति हुँदैन, त्यसलाई मार्ने अधिकार दिनुपर्छ। मार्ने त अधिकार दिएको छ, तर जहाँ जग्गा त्यहाँ आएको छ मार्ने, मारेर पनि खाडलमा खटाउने, यदि बेच्यो भने दिएको पैसा राजस्वमा जम्मा गर्नु राज्यको त्यस्तो पोलिसी छ। त्यो समस्याको रूपमा छ। त्यो हामी स्थानीय सरकारले सक्ने अवस्थामा छैनौँ। यहाँले भने जस्तो बरु के यहाँहरू जसरी अहिले राति बसेर पालमा टाँगेर जो कुरिराख्नु भएको छ हो, बरु त्यसमा के कस्तो सहयोग गर्न सकिन्छ त्यो हामी यहाँहरूको बिचमा सल्लाह गरेर अगाडि बढ्ने कुराहरू राख्न चाहन्छु। जुन सहरी स्वास्थ्य क्लिनिकको कुरा छ, सहरी स्वास्थ्य क्लिनिक हामीले गत वर्ष हप्ताको एक दिन सञ्चालन गर्ने भने भन्यौँ, त सञ्चालन गऱ्यौँ, तर समस्याको रूपमा हामीसँग कर्मचारी कम छन्। अब माथिबाट निर्देशन के छ भन्दाखेरि करार कर्मचारी राख्दाखेरि माथि केन्द्रको स्वीकृति लिनुपर्ने, अब यहाँबाट गर्न नपाइनेछ। अब समस्या त्यो पनि छ। यदि राख्यो भने सिँचाइ गर्ने हाम्रो हाकिम साहब हुनुहुन्छ, लेखा हुनुहुन्छ, उहाँले आफ्नो पकेटबाट पैसा दिनुपर्ने हुन्छ। अब समस्याको रूपमा त्यसो भएको हुनाले त्यसलाई पनि काहीँ न काहीँ अब यो बढी कहीँ त्यस्तो खालको हाम्रो प्राविधिक स्वास्थ्य कर्मीहरू छन् भने पनि त्यसलाई हप्ताको एक दिन खोल्ने हामीले निर्णय गरेका छौँ। मेसा लिएर त्यसको उद्घाटन गरेका छौँ। अब त्यसलाई सञ्चालन ल्याउने कुराहरू यहाँहरूका बिचमा हामी टोल टोलमा यहाँहरू त्यसको निगरानी गर्ने जिम्मा यहाँहरूको पनि हो, खबरदारी गर्ने यहाँहरूको पनि हो। आज यहाँहरू म खुसी व्यक्त गर्न चाहन्छु, जसरी यहाँहरूले चाहिँ आज म प्रति चाहिँ जसरी सुझाव सल्लाह दिने जमर्को राख्नुभयो, यहाँहरूले औँला ठडाउनुभयो, यसका लागि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। हस्, धन्यवाद।
हस्, तपाईँलाई।
मेरो नाम कौशी ढोली, 3 नम्बर नगरपालिका 3 नम्बर बिउरापानी बस्ने जग्गा। मैले यतिखेर सरलाई उहाँ अध्यक्षज्यू गइकन पनि मेरा घरमा हेर्दै गएको, मेरा घरमा पहिरो लाग्यो। मैले जालीका लागि अहिले भनेको 3 वर्ष भइगयो। उहाँ अध्यक्षज्यू गएर हेर्दाखेरि पनि अहिलेसम्म यो सुनाइ गरेको होइन, या हेपेको या चेपेको या गरिब भन्ने बोल्ने मान्छे छैन भनिकन गरेको हो। मलाई दुःखहरू केही छैन। मैले एक तारका लागि पनि मेरो अवस्था गम्भीर छ, कोही मेरो कमाउने छैन, जमाउने छैन। मैले यसरी किन भनेको, मैले सल्लाहको टाङ गरेर पनि मैले तार मिलायो भनिकन मैले कत्रा खण्ड उज्यालो पनि मलाई छैन भनेर पहिला पोल हाल्ने त पोल पनि दिएको हो। अरूले भने यहाँमा हुँदैन, तल हाल्नुपर्छ भने मेरा घरमा पोल पनि छैन, लाइट पनि छैन। मलाई एक जालीको समस्या छ, मेरा घरमा पहिरो लागेको छ। अरू मेरो भन्न दुःख केही छैन, त्यति हो।
हाम्रो वडामा सबैभन्दा ठुलो जर्जर समस्या खानेपानीको समस्या छ। त्यो जर्जर समस्या सबैभन्दा धेरै बिरालतलीको टोलमा छ। अघि एकजना वृद्ध बुवाले भन्नुभयो झन्डै 80 वर्षसम्म पनि खानेपानी नपाउनुको मर्मस्पर्शी पीडा त्योभन्दा अरू केही पनि हुन सक्दैन। आदरणीय नगर प्रमुख, उपप्रमुख र कार्यकारी प्रमुखज्यू यहाँ हुनुहुन्छ। यसलाई अत्यन्तै महत्त्वको साथ, गम्भीरताका साथ ध्यान दिइदिन हुन विशेष अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, मैले यहाँ बसाइसराईको डरलाग्दो उदाहरण देखेँ। यसै गरी बसाइसराई गर्ने हो भने हाम्रा 8 टोलमा करिब करिब 5वटा टोल रित्तै रहने स्थिति छ। हामीले अब गम्भीर बनाउन भने यो त देशैभरिको माइग्रेसनको समस्या हो छ, तर चाहिँ मंगलसेन नगरपालिकामा त्योभन्दा भयावह स्थिति छ। हाम्रा कतिपय बस्तीहरू आज जंगलमा परिणत हुँदैछन्। हाम्रा उत्पादन गर्ने क्षेत्रहरूमा आज जंगली जनावरहरूले घर वरिपरि वासस्थान बनाएका छन्। आदरणीय नगर प्रमुखज्यू, यसको दिगो व्यवस्थापनको लागि गम्भीरताका साथ कार्यपालिकाको बैठक बसेर, नगरसभाको बैठक बसेर नीतिगत निर्णय गरेर अगाडि बढाइदिन हुन म विशेष अनुरोध गर्न चाहन्छु। हामी अहिले यहाँ उपस्थित सबै मान्छे छौँ, यसमा 18 देखि 25 वर्षका लगभग 2 जनादेखि 3 जना मान्छेभन्दा बाहेक छैनौँ। हाम्रो बेरोजगारीको समस्या जर्जर छ। यसलाई हामीले न्यूनीकरण गर्नका लागि हाम्रा नीतिगत सुधारहरू के गर्न सकिन्छ यसमा पनि विशेष ध्यान दिन पर्दछ। त्यसको एउटै मात्र हामीले अहिले तत्कालीन रूपमा हामीले अलिकति मान्छे रोक्ने र बेरोजगारी कम गर्ने भने कृषि उत्पादन नै हो। कृषि उत्पादनलाई हामीले टुकुरे उत्पादनमा होइन, समूहगत उत्पादनमा, सामूहिक उत्पादनमा लिन सक्यौँ भने मात्र मान्छेको माइग्रेसन रोकिने र उत्पादन यहाँ सिर्जना गरेर उत्पादन यहीँ वितरण हुने र कमसेकम नगरपालिकाले हामी अन्नबालीमा मात्र आत्मनिर्भर हुन सक्छौँ कि अन्नबालीमा मात्र आत्मनिर्भर हुन सक्यौँ भने मंगलसेन नगरपालिकाका 50% मान्छेहरू यहाँ उत्पादनमा जान्छ, जोडिन्छ र यहीँ स्वरोजगारको वातावरण सिर्जना गरेर नगरपालिकाले तेस्रो ठाउँको बजार खोज्ने र यहाँ भएको उत्पादनको वस्तु आफूले भण्डारण गर्ने पहल गरिदिनुपर्छ भन्ने आग्रह गर्दै मेरो रचनात्मक सुझाव यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार, अभिवादन।
छोटो धारणा राखिदिनका लागि अनुरोध गर्छु।
रेडियो गाउँघरका स्टेसन म्यानेजर, यस मंगलसेन नगरपालिका वार्ड नम्बर 3 81-82 सार्वजनिक सुनवाईका प्रमुख अतिथि नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, हाम्रा वाडामा खट्किएका विभिन्न विषय सबै दाजुभाइहरूले प्रत्येकले जति हाम्रा विषय आवश्यकता छन् त्यो भनिसक्नुभयो। त्यसमा म पार्टीको तर्फबाट र मेरो केही यही वडाको भएको नाताले, पूर्व अध्यक्ष भएको नाताले पनि म लामो समय अलिकति लिन चाहन्छु। सर्वप्रथम त अघि भनिसक्नुभयो खानेपानीको समस्या वृद्ध मान्छेले अब खानेपानी एक वर्षभित्र उहाँले नपाएपछि त्यो गाधेका पानीको अथवा नगरपालिका यो स्थानीय तहले दिएको पानीको के आशा? उनका छोरानाति पाउँछन् पाउन्न त्यो अर्को प्रवृत्ति हो। त्यस्तो माग्दा माग्दै पनि अहिले कोही जना बितिसके, कोही हामी जिउँदैछौँ। तर यो खानेपानीको समस्या सहजै होला जस्तो अझ पनि लाग्दैन। यो नगर प्रमुखज्यूलाई हो। अब त्यस्तै सामान्य अहिले देख्नुभयो मंगलसेन नगरपालिकासँग मंगलसेन सदरमुकामसँग जोडिएको ठुलासेन सडक पिच हुने, रामारोशन सडक पिच हुने, कैलाश कोडाल सडक पिच हुने, चित्रे लोडेघाट सडक पिच नहुन कारण के त? यो कारण कसको? क्या नगर प्रमुखज्यूलाई अधिकार छैन? अधिकार प्रशस्त छ। यो समयमा बुद्धि किन पुर्याउनु भएन? यी बदमास ठेकादार त त्यो बेला पनि थाहा छ नि, यी खानै हट्दै हग्दै जान्छन् भनेर। त अहिले समस्या त आइलाग्यो नि त। तर यो पछिल्लो कार्यकालमा, म अघिल्लो कार्यकाल भन्दैन, मेरो हातबाट पनि कुनै गल्ती भयो होला। यो पछिल्लो कार्यकालमा त अब यहाँ यस्तो गरेपछि हुन्छ है भनेर चनाको पर्नुपर्ने हो। त्यो चनाको भए जस्तो लाग्दैन। किन सामान्य देखिने योजना त केही पनि भएन नि त, जनताले त त्यसरी आयो।
यसको मतलब मेरा पालामा राम्रा काम भएछ, तम्रा पालामा के भयो भन्ने हो नि?
मेरो पालामा राम्रा काम भएको होइन, हामीलाई थाहै थिएन त्यति बेला को जङ्गल हो को बाटो हो त्यो पछ्याउनु मुस्किल थियो। यी संरचना बनाउनु मुस्किल थियो। कसो कसरी बनायौँ हामीले, आफ्नो खल्तीको पैसा खर्च गरेर पनि बनायौँ कुनै ठाउँ। तर अहिलेको कार्यकालमा त सहजै बनाउनु पर्ने हो, अलिकति झल्का देखाउनु पर्ने हो भनाइ हो मेरो नगर प्रमुखज्यूसँग। अब यो अघि नेटको कुरा आइसक्यो, वडा अध्यक्षज्यूले प्रतिबद्ध गरिसक्नुभयो, त्यहाँ फाइल पेश भएको छ। क्या यो वडाले नेट नपाउने? 4 नम्बरले पाउने, 6 नम्बरले पाउने, 9 नम्बरले पाउने, यो वडाले नेट नपाउने क्या त? कसको कमजोरी हो यो? हामी जनप्रतिनिधिको कमजोरी त होला। त्यस्तै अब अघि मोती बोगटीले भने चाहिँ मेरो पूर्ण सहमत छ उहाँमाथि। हामी रातभर आँखा काजा काजा गरेका छौँ। छकाल म रलेदेखि बिरालतोली हुँदै विशाखोटसम्म घुमेर आएँ, किन मेरो कर्तव्य हो त्यो घुम्ने। अनुगमनको बाटो खै कति कति गर्नुभयो, कति जङ्गल जनावरले खाएर मान्छे दुखित भएका छन्, कति पानीबाट वञ्चित भएका छन्, कति सिँचाइबाट वञ्चित भएका छन्, केही छ रेकर्ड? कति मान्छे घरमा बसेका छन्, कति मान्छे ताला लगाएर गएका छन्। ताला लगाएका ठाउँमा अहिले के आवश्यक?
तर घर फर्काउने बाटो त गर्नु पर्यो। कसरी घर फर्किन्छ? एक पालीको वडाको बजेट त्यो त्यसैमा लगाए के भयो, के फरक पर्छ? यहाँ प्रमुख प्रशासकीयज्यू पनि यहाँ हुनुहुन्छ, उहाँको पनि केही अर्ती उपदेश होला। आज त सबै प्रभुत्व व्यक्ति यहाँ हुनुहुन्छ, 20को 19 आवश्यकता पुरा हुन्छन्, यो पक्कै हो। 20को 19, त्यहाँ 100% भन्ने कि 20को 19 मात्रै एउटा कार्यक्रम त पुरा होला जस्तो लाग्छ। आज प्रमुख प्रशासकीय यहाँ हुनुहुन्छ। यो वाडा त्यत्तिकै वाडा पनि होइन, म यो समाजको तर्फबाट, यो गाउँको तर्फबाट भन्न गइरहेको छु, पार्टीको तर्फबाट होइन। यो वाडा अलि जनघनत्व भएको वाडा पनि हो, यो वाडा अशिक्षित वाडा पनि हो, यो वाडाका टोल विकट विकट ठाउँमा पनि छन्। यसमा धेरै ध्यान दिनुपर्छ, धेरै पैसा खर्च हुन्छ। के गर्ने, हाम्रो अवस्थित बसोबास छ। एउटा खानेपानी त अहिलेसम्म हामीले उपलब्ध गराउन सकेका छैनौँ भने हामी के जनप्रतिनिधि, अब कति हुने? त्यसैले आदरणीय मेयर साहब, हाम्रो तर्फबाट या पार्टीको तर्फबाट यो वडाको जनसङ्ख्या अनुसारको, यो वडाको आवश्यकता अनुसारको बजेटमा पनि हेरफेर होस्। अब सौतेलो बाँडो लागे जस्तो 3000 35 लाख, 35 लाख, अहिले 30 लाख, पुरा वर्ष 20 लाख पनि आउन सक्छ। त 20 लाखले के हुने? अब ताग्नु पर्यो त नगरमै, अरूको छ हाम्रो। त्यसैले यस वडाप्रतिको यो आवश्यकतालाई अब यो जङ्गली जनावर कृषिमा भन्छौँ हामी, कृषि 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 भनिराखेका छौँ। कृषिको तथ्याङ्क खै कहाँ छ, कतिले?
जम्मा बजेट 35 लाख रुपियाँ रहेछ गएको वर्ष, मतलब यो 81-82 को। यहाँ खर्च हुने कुराहरू धेरै रहेछन्। यस कार्यालय वडा कार्यालयको खर्च पनि त्यहीँबाट गर्ने, कसैलाई पुरस्कार दिनु छ भने पनि त्यहीँबाट गर्ने, खानेपानी बनाउनु छ भने पनि त्यहीँबाट बनाउने, हैन? यस्तै कसैको घर भत्केको छ भने घर भत्केको लागि पनि सहयोग त्यहीँबाट गर्ने। यी यस्तो कुरोहरू रहेछन्। विकासका कुराहरू धेरै कम देखियो। 1 लाख रुपियाँको 50 लाख हजार रुपियाँको त के विकास हुने भने, यो त एउटा भन्ने कुरा मात्रै हो, यो राख्नु मात्रै हो मेरो विचारमा। अब यसलाई अलि परिमार्जन गरेर, परिमार्जनको अर्थ के भन्दाखेरि कुनै एक क्षेत्रमा मात्रै लगानी गर्ने एक वर्षमा, अथवा एक क्षेत्र दुई क्षेत्रमा, एक दुई ठाउँमा, अथवा कति 8वटा गाउँ भनेका छन् के अरे, यहाँ 8वटा गाउँमा दुईटा गाउँमा गर्ने, हो साबिकको 4 वडामा गरे पनि हुन्छ, हैन? त्यहाँ पार्ने त्यसरी। र त्यहाँको मुख्य समस्या के हो त्यो पहिचान गर्ने। त्यो पहिचान गर्नुको लागि त्यहाँका मान्छे मात्र यहाँ आएर भनेर हुँदैन। वडाको वडा अध्यक्ष, यहाँको वडाका सदस्यज्यूहरू, भरसक सकिन्छ भने प्रमुख, सकिँदैन भने उपप्रमुख समेत भएर एकचोटि त्यहाँ हेर्नुपर्छ के छ समस्या, त्यो ठाउँमा मुख्य समस्या के हो, त्यसलाई प्राथमिकतामा दिएर, प्राथमिकमा एक नम्बर प्राथमिकमा राखेर अनि राम्रो बजेट राखेर त्यो सम्पन्न हुने किसिमको बजेट राखेर काम गरिदिनु भयो भने यो ठाउँको विकास 5 वर्षमा करिब करिब हाम्रो चाहिँ 8वटा गाउँहरू पुरा हुन्छन् विकासले। कुनै एउटा कामहरू त बन्छ नि त, राम्रो देखिने कुरा हुन्छ। अब हामी कनिका छरे जस्तो छ, अनि त्यो कनिकाले त काम देखिँदैन, कतै देखिँदैन। हिजो अब त्यो एउटा त्यसरी जाँदा ठिक हुन्छ कि हाम्रो प्रशासकीय प्रमुख अधिकृतजीको पनि हामीले चाहिँ सल्लाह लिनु पर्ने नै होला। अनि अर्को कुरा के भनेपछि यो जुन बाटो बन्न थालेको अहिलेको यो बाटो उता त्यो बाटो त्यो माझाको डाँडा के भएर कठनौला पानी धाराबाट यहाँसम्म अहिले 3 वर्ष नागिसक्यो। अब यो चौथो वर्षमा छ। अहिलेसम्म जमिन खन्ने काम जहाँसम्म ओधार्ने काम मात्रै धेरै भयो। 11 मिटरको बाटो भन्थे, कतै 14 मिटर, कतै 13 मिटर, कतै 12 मिटर, कतै 11 मिटर, कतै 11 मिटरभन्दा मुनि छ।
प्रतीक हो भन्ने कुरा मैले महसुस गरेँ। यो मानेमा पनि म खुसी छु। र हामीलाई जति तपाईँले प्रश्न गर्नुभएको छ, विकास भनेको आवाजको, विकासको एउटा प्रतीक भनेको आवाज हो। जो आवाज तपाईँले उठाउनु भएको छ यो मानेमा पनि म खुसी छु र मंगलसेन नगरपालिकाकै तर्फबाट म तपाईँहरूलाई धन्यवाद दिन्छु यो सचेतनाको लागि। आफ्ना जनप्रतिनिधिहरूलाई आफूमाथि परेका अन्यायहरू, नसुनेका कुराहरू र आफ्ना समस्याहरू एकदम दह्रो किसिमले राख्नु भनेको सचेत नागरिकको प्रतीक हो। यो प्रतीकको प्रदर्शन गर्नुभएको छ। यो मानेमा पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
र यहाँ उपस्थित सम्पूर्ण हाम्रा उपप्रमुख, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्ष, सदस्य, शिक्षक र पत्रकार र यहाँ विभिन्न तह तबकामा क्रियाशील र यो वडावासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले मलाई पुनः दोस्रो पटक निर्वाचित गरेर जुन मलाई गुण लगाउनु भएको छ त्यो मान्यमा पनि म तपाईँहरूप्रति आभार व्यक्त गर्छु, म तपाईँहरूप्रति ऋणी छु। र यहाँ जति पनि प्रश्न गर्ने हाम्रा महानुभावहरू हुनुहुन्छ, तपाईँहरूको आजको प्रश्न मात्रै होइन, पटक पटकको प्रश्न हो र यी प्रश्न गरिरहनु भएको छ। तर प्रश्नको हामीले तपाईँहरूको आवश्यकतालाई परिपूर्ति गर्न र तपाईँका समस्याहरूलाई सम्बोधन गर्न नसकिरहेको कारणले पनि हामी पनि दुखी र चिन्तित छौँ। किन भन्दाखेरि हामीसँग सीमित स्रोत साधन छ। हामी यहाँ पूर्व वडा अध्यक्षजी हुनुहुन्थ्यो, पूर्व हामीले 74 सालमा करिब करिब वडाको 1 करोड रुपियाँ जति बजेट थियो, चान्चुन 1 करोड रुपियाँ बजेट वार्ड नम्बर 3 मा थियो, 1 करोड 33 लाख। अहिले 81-82 मा 35 लाख। ल भन्नुहोस् तपाईँहरू। अर्को कुरा हाम्रो विद्यालय भवनका कुरा गर्नुहुन्छ। राष्ट्रपति सुधार कार्यक्रममा 2 कोठे 4 कोठे भवन केन्द्रबाट आउने गर्थे, अहिले 81-82 मा त्यो पनि क्यान्सल भयो। हामी त्यो आशा लिएर तपाईँहरूसँग वचन दिएका थियौँ, तपाईँहरूका भवन बनाउँछु भन्ने। अघि मोती बोगटीजीले प्रश्न गर्नु, उहाँले सुनाएको बेला मसँग भनेकै हो, उहाँले बेसरी फर्काएरै भनेको मलाई त्यत्तिकै भने होइन। र आशा मलाई बैठक बैठकमा पटक पटक वडा अध्यक्षज्यू पनि घचघचिरहनुहुन्छ, त्यो म बिर्सेको छैन, मेरो डायरीमा ताजै छ, मसी सुकेको छैन, तर मैले त्यहाँ भवन दिन सकिरहेको अवस्था छैन। यी समस्याहरू छन्। तर यहाँ चाहिँ यहाँ प्रश्न आएका छन्, जस्तै यहाँ म अब एक एक गरेर भन्छु यहाँ आएका प्रश्नको। त्यो डम्बर विष्टजीले पहिलो प्रश्नकर्ता हुनुहुन्थ्यो, डम्बर विष्टजी, उहाँले यो सडक र खानेपानीको कुरा गर्नुभएको छ। खानेपानीका केही जवाब त हाम्रो वडा अध्यक्षले दिइसक्नु भएको छ। र यो सडक ठुलासैन, डाँडा गाउँ र तल लुवावन हुँदै यो चाहिँ स्याउले नै यता चाहिँ के अरे हाम्रो ठाकुरद्वार भन्छन् नि, ठाकुरदेव भएर जिलोमारे जाने सडक हो। हाम्रै पहलमा यहाँ गाउँ छ, यो खास मान्छे बसेको ठाउँ हो। यहाँ सडक चाहिन्छ, यहाँबाट हामीले लियो भने कुन्तीलाई पनि भ्याउँछ, कुन्तीबाट यो सडक गयो भने यो ठाउँलाई विकास हुन्छ भनेर हामीले यो अघिल्लै कार्यकालमा यो सडकमा कोरोना नआउनुभन्दा पहिला पनि यो सडक छनौट तपाईँहरूलाई थाहा छ। यो सडकको डिपिआर त्यतिखेरै बनेको छ। एउटा टिम आएको थियो, कतिलाई स्मरण छ, यहाँबाट सुवाखासम्म 11 किलोमिटर 11 मिटरको पिच सडकको चाहिँ यो डिपिआर बन्यो। तर डिपिआर बन्यो, त्यो डिपिआर बनिसकेपछि खै सडक भन्दा मैले त्यतिखेर भाषणमा भनेको थिएँ, अब सडकको चिन्ता नगर, तिखालाबाट रिठाको हाट रडाएपछि कुन्ती पुग्छ भनेर भनेको थिएँ मैले। यो अहिले पनि कुरा उठ्छ। तर हाम्रो डिपिआर बनाइसकेपछि जब टेन्डरको कुरा आयो, टेन्डर प्रस्तावित भइसकेपछि कोरोना आयो, कोरोना आइसकेपछि टेन्डर स्थगित भयो र क्यान्सल भयो। हाम्रो दोष त छैन नि त यसमा, हामी पहल निरन्तर गरिरहेका छौँ। त्यसपछि यो सडक अहिले जो यो बजेट छ, यो बजेट पहिलो नम्बरमा गैरीटाँड, कमल बजार, जङ्गलघाटको बजेट हो। त्यहाँ अर्को बजेटलाई प्रस्तावित गरेर यो बजेट हामीले यहाँबाट यो मंगलसेन, तिखाडा चाहिँ के अरे यो हाम्रो सुवाखान, खेत गैरा, जिलोमारे, यो ढकारी सडकको रूपमा यसलाई प्रस्तावित गर्यौं। 41 करोड पहिलो वर्ष 41 करोड टेन्डर भयो र फेरि कोरोनाले गर्दा त्यो चाहिँ काम भएन। अर्कोचोटि टेन्डर भयो, टेन्डर भएर यो चाहिँ सडक यहाँबाट सुरुवात भयो। एउटा कुरा तपाईहरुलाई भनौँ म, विकास भनेको कुरा हामी भैँसी पाल्छौँ, गाई पाल्छौँ, भैँसीको दुध आफै तरर भैँसी गाउँमा पर्दैन, गाईको दुध तरर गाउँमा पर्दैन। तर यो सडक ठेकादार भनेको ठेकादार हो, पैसा कमाउन आएको हो। तर यो बाटो बनाउँदाखेरि यहाँका स्थानीय मान्छेहरूले अलिकति जागरुकता देखाइदिएको भए, ठेकादारलाई घचघच्याएको भए, त्यतिखेर अलिकति वास्ता गरेको भए ठेकादारले जथाभावी गर्ने थिएन। काहीँ तपाईँहरूलाई सार्वजनिक सम्पत्ति भनेको सर्वसम्पत्ति हो, व्यक्तिगत सम्पत्ति नाशमास भएर गएका छन्। तर अहिले सार्वजनिक सम्पत्ति भनेको त्यो सबैको सम्पत्ति हो, सार्वजनिक सम्पत्तिको सबैले ख्याल गर्नुपर्छ। त्यसो भएको हुनाले यो कुटीको बाटो तल बाँसी रुखका बाँसका रुखभन्दा तली आउनुपर्ने हामीले ख्याल नगरेकै कारणले गर्दा कुटीको जग्गा गयो। यदि कुटीको जग्गा बाँचेको भए हाम्रो भविष्यमा हाम्रा सन्ततिलाई काम लाग्थ्यो। पर्यटकीय क्षेत्र बन्दैछ, त्यो एउटा आकर्षकको केन्द्रबिन्दु बन्दैछ। त्यहाँ आयो भने स्रोत वडा नम्बर 3 मै आउने हो, त्यहाँ आउने स्रोत त्यो पनि एउटा विकासको पूर्वाधार हो। ख्याल गर्यौँ न, मागेको टाप्क्या, भिटाको फाप्रे, बल टाप्क्या बल भन्ने परिस्थिति भयो। यहाँ कसैले ख्याल गरेन हामीले। जाउँ पो जाऊ,
यसमा चाहिँ स्थानीय निकाय, स्थानीय सरकार सुकेको देखिन्छ।
स्थानीय सरकार सुकेको छैन, तपाईँहरूलाई थाहा छ होइन।
स्थानीय नागरिकलाई जागरुक बनाउने काम त स्थानीय सरकारको पनि हो नि त मेयर साहब।
म पटक पटक आएर सिडिओसम्म पनि ठेकादारलाई लिएर छलफल गरेको छु र यहाँबाट अनुगमनमा गएको छौँ। सिडिओ कार्यालयमा अहिले पनि त्यहाँनिर माइनेट ताजा होला। मैले त्यहाँको ठेकादार उहाँका प्राविधिकहरूलाई ल्याएर त्यहाँको चाहिने सडक विभागसँग छलफल गरेको छु, सरकारवालासँग छलफल गरेको छु। त्यसो भएको हुनाले ठेकादारले काम गरेन। अर्को कुरा, यो भुक्तानी हामीबाट जाने, हामीबाट जाने भुक्तानी, हामीबाट जाने भुक्तानी होइन भाइ। मलाई भन्न दियो पुरा है, मलाई भन्न दियो, त्यसपछि भनौला तिमी। मलाई भन्न दियो, तिमी पछि भनौला है। ल ठिक छ, ठिक छ। त्यसो भएको हुनाले यो बाटोमा हामीले यो बाटो योजना ल्याउने ठुलो कुरा हो। सम्पन्न गर्ने कुराहरूमा हामी सबैको सहभागिता चाहिन्छ, सबैको जागरुकता चाहिन्छ, सबैको सहयोग चाहिन्छ। तब मात्र बाटो कहाँ जाने, के हुने, कसरी जाने भन्ने कुरो, त्यसलाई कसरी सफल बनाउने भन्ने कुरामा हाम्रो सचेतना भएन। बाटो अस्तव्यस्त भयो, खेत उँधो भल गयो, कसका घर उँधो भल गयो, खेत धेरै काटिए, बाटो आवश्यकता अनुसारको भएन। अब जहाँ जहाँ यहाँ छैन कुम्लो फायो या काट्यो, मैले पटक पटक भनेको त्यो गाद्यको भिड कसले काट्ने, गाद्यको भिड काट भन्दा भन्दै यहाँबाट कुम्लो पायो यसरी यसले काट्यो, उतातिर उसले सुरु गरिदिएन। अब काम गरेन, काम नगरेपछि मैले त के भनेको भन्दाखेरि सम्पूर्ण जनता 1 नम्बर, 2 नम्बर या 3 नम्बरका जनता उठ, यसका नाउँमा नारा लगाऊ, नगरपालिकामा नारा जुस ल्याएर आयो, यसलाई कारवाही गर्न सजिलो हुन्छ। म के कारवाही गर्नु पर्यो म गर्छु, जनता कोही पनि नजाने यो परिस्थिति भयो यो बाटोको लागि भने। अर्को कुरा, अस्ति डोजर पठाएको कुरा, तपाईँहरूको समस्या हुँदा साथमा मैले डोजर पठाएँ। डोजर पठाएपछि त्यो डोजर आयो, कमसेकम त्यहाँदेखि एकजना मान्छे उभिएर यसो गर उसो गर त भन्नुपर्ने। अब यो के अरे चाहिँ नगर प्रमुख अब वडा अध्यक्ष वा अर्को कुनै मान्छेको फुर्सद होला नहोला, हामीले पठाउने कुरा 14वटै वडा हेर्नुपर्छ। हामीलाई चाहिँ अर्को ठाउँमा पनि त्यत्तिकै आवाज आउँछ, हामी पठाउँछौँ। तर सम्बन्धित ठाउँका मान्छेहरूले, जनप्रतिनिधि नभए सर्वसाधारण नागरिकले पनि यो बाटो हाम्रो हिँड्ने बाटो हो, यहाँनिर यो बना नभए खबरदार भनेर भन्नु पर्ने। त्यहाँनिर मलाई चाहिँ उन त्यो खाद्यको नुनको हाकिम साहबले फोन गर्नुभएको थियो, ए त्यहाँनिर बनाएर आउनु यो छ भनेर भनेको थिएँ, मैले आउनु पाइनँ। त्यसो भए तुरुन्त तपाईँको आवाजलाई सम्बोधन गर्ने गरेर हामीले के गर्यौँ, डोजर पठायौँ। तर डोजर दुईचोटि आइसक्यो, तर डोजरले काम गरेन। काम गरे नगरे समस्या पनि यथावत रह्यो, हाम्रो तेल खर्च भइगयो, अपरेटरको तलब पाकिगयो र काम जनताको भएन। समस्या त भयो नि त। हामीले पनि तपाईँहरूको आवाजको कदर गर्यौँ। यहाँनिर यो समस्या भएको। अर्को खानेपानी समस्याको कुरा, तर खानेपानी वडा नम्बर 3 मा खानेपानीको लागि जति लगानी भएको छ अरू कुनै वडामा भएको छैन। तर भएको त छैन, तर उपभोग पनि हामीले गर्न पाएका छैनौँ। तपाईँहरू भन्नुहोस्, पहिलादेखि बिरालटोली खानेपानीका लागि तपाईँ यहाँ 80 वर्षको वृद्ध बुवा हुनुहुन्छ, दाजु हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ 2049 सालमा पहिलो स्थानीय निकायको निर्वाचन भएको हो। बिरालतोली खानेपानी त्यतिखेरको समस्या हो। 52 सालमा पहिलो बजेट आउँदाखेरि पदम बाडजी यहीँ छन्। सबैभन्दा पहिलो प्रस्ताव मैले गरेको हुँ, हामी यो 3 लाख रुपियाँ वडा नम्बर 1 लाख लागि मात्रै खर्च गरौँ। 3 लाख रुपियाँ पहिलो नम्बरमा गाद्दे टु तिखाडा 1 नम्बरको खानेपानी बनाऊ, यो पैसा अरू वडामा अहिले केही चुकेको छैन भने प्रस्ताव गर्ने मान्छे म। कुनै वडाले मानेन, कुनै वडा अध्यक्षले मानेन। त्यो नमानेको कारणले गर्दाखेरि त्यो मेरो चाहिने प्रस्ताव पारित भएन। आफ्ना आफ्ना वडामा त्यो चाहिने चारो माडाजन गऱ्यौँ हामीले। त्यसपछि विभिन्न वार्ड नेपालसँग हामीले पहल कदमी, हाम्रै पहल कदमीमा त्यत्रो त्यहाँको चाहिँ खेतलालाई चुट्टै गाउँ विकास समितिबाट पानी दिए बापतमा 2 लाखको योजना दिएर यो खानेपानी ल्याऊ, त्यसको संरक्षण भएन। र अहिले पनि यहाँ कतिका गोठमा छाप्यो भनेदेखिलाई सार्वजनिक पाइपहरू गोठभरि पाइप हुन सक्छन्, कतिका गडा कुनीमा के पाइप हुन सक्छन्। त्यसो भएको हुनाले सदुपयोगको कुरा पनि भएन, लगानी यो वडामा नभएको होइन, सरकारले वास्तै नगरेको, सरकारले जनप्रतिनिधिले वास्तै न्याएको जनतालाई वास्तै नगरेको भन्ने त होइन, पटक पटक वास्ता भएको छ, तर त्यसको सदुपयोग भएन र सदुपयोग भएन। अझै पनि हामी चिन्तित छु। हामीले अघिल्लो चुनावमा बाचा गरे बाफत, बाचा गरे अनुसार हामीले लिप्त खानेपानी जस्तै त्यो हाम्रा हातको मात्रै छैन नि त। एकातिर यो चाहिँ 30 करोडको डिपिआर बनेको छ, कैलाश खोला मंगलसेन यो देउपन्ना खानेपानी लिप्त खानेपानी 7 करोडको एस्टिमेट भएको छ। यो चाहिँ यसको परिकल्पना मैले गरे हुँ। त्यो टिम राता पगार खानेपानी नाप्न आएको, राता पगार खानेपानी भनेको भट्ट्याको राता पगार भन्ने ठाउँबाट नाप्न आयो। मैले त्यहाँमा नपायौँ हामीले, कहाँ गाद्यामा यो पानी नानु भयो भने उनले, अब उनले नानु भनेपछि मैले भट्टा लिने त कुरा भएन, मैले ठट्टामा त्यसो भए कैलाश खोला नाप्नु त भनेपछि त्यो पनि हुन्छ भने उनले, त्यहीँ थिए फर्के, यो पनि नाप भन्यो, हामीले त्यसलाई नाप्यौँ, त्यहीँ थिए फर्केर गएर कैलाश खोला नाप्यौँ, यो ठिक छ भन्यो। यो हामी प्राविधिक होइनौँ, ल त्यहाँ पनि नाप्यौँ, यहाँ पनि नाप्यौँ, यो यसको 7 करोडको आयो डिपिआर, उसको 30 करोडको आयो। र हामीले पहल गऱ्यौँ, दुईटै टेन्डर भए। टेन्डर भइसकेपछि अब यो सरकारको हेर्नुहोस्, सरकार थायी सरकार हुँदैन, कहिले कैकै सरकार हुने, कहिले कैकै सरकार हुने। आज तपाईँले भनेको कुरा सुनेको मान्छे भोलि अर्को आउँछ, मलाई थाहा छैन, फाइल अध्ययन गर्नुपर्छ भन्ने। त्यसो भएको हुनाले यो चाहिँ पानीमाथि फालेको छ। तर अब त्यो पानी पाइप चाहिँ निकालेर टोल टोलमा ल्याउने पैसा छैन, हामीसँग पनि छैन। अहिले हामीले आदरणीय जनसमुदायहरू, हामीले हेलमेटास रुडेकसँग हाम्रो साझेदारी छ। अहिले हामीले उसलाई भनेका छौँ, एक नम्बरको यो चाहिँ एक नम्बरमा यो चाहिँ गाद्धे घट्टे खोला टु पोखराको जो लिप्ट खानेपानी छ त्यहीको टङ्की बनाइदिने। त्यो टङ्की बनाएर चाहिँ पहिलो नम्बरमा हाम्रो यो तल्लो बेल्टमा बिरालतोली खालगडादेखि लिएर यो बेल्टमा यो खानेपानी वितरणको लागि उहीलाई हामीले यो वर्ष टेकअप गर्ने भनेर यो वर्ष कुरा गरेका छौँ हामीले। यो वर्ष हाम्रो एक धारा एक घरको अवधारणा हामीले घोषणा गरे बापत हामीले त्यो भनेका छौँ। अर्को कुरा, यो अहिले आधा पानी उता गएको छ, अब माथि यो लिप्त खानेपानी माथि चाहिँ देउपन्ना गयो भने आधा पानी त उताबाट हाम्रो डिस्पेच हुन्छ, उताको पानी यतातिर लिइरहनु परेन, 42 धारा उतातिर जान्छन्। त्यसो भएको हुनाले यो खानेपानी तत्काल सम्पन्न नभए पनि खानेपानी यसरी हाम्रो आपूर्ति गर्नुको लागि हामी निरन्तर लागिरहेका छौँ। अब अर्को कुरा, यो चाहिँ यो डम्बरजीले गरेको प्रश्नको जवाब मैले दिएँ, जति सन्तोष हुनुभयो होला। यो ज्ञानदीप विद्यालयको भवनको कुरा तपाईँले पटक पटक भनेको यो कुरा पनि उठेकै छ। 3 नम्बरकै वडा अध्यक्ष हुनुहुन्छ, हाम्रो के अरे नगरको प्रवक्ता हुनुहुन्छ, उहाँ कार्यालयको बैठकमा बजेट बाँड्ने बेला के कुरा नउठाएको होला र? उठाएको छ, उठाएको छ, उठिरहेको छ। मैले अघि भने वर्षमा 4वटा भवन आउँथे, 2 कोठाका 4, 4 कोठाका 2 भवन आउँथे। त्यसैले त्यो सोडसाको एउटा 4 कोठाको भवन बनायौँ, त्यो साइडमा के अरे त्यो चाहिँ यो सिँढी बनाउन कारण के भन्दाखेरि आउँदो साल 4 कोठाको आउँछ, उल्तिर बनाउली भनेर यो एस्टिमेट गर्न लगाउने हामी आफै। त्यसपछि कार्यक्रम बन्द भएर अहिले त्यत्तिकै छ त्यो।
त्यसैले कर्मिक रूपले हामीले यो भवन बनाउने कुराहरूमा हामीसँग बजेटको अभावले गर्दाखेरि हामीले विद्यालयका भवन बनाउन सकिरहेको अवस्था छैन। हामीसँग कार्यक्रम छ, पटक पटक तपाईहरुलाई थाहा छ र म चाहिँ प्रदेश र संघमा सबभन्दा बढी गएर योजना माग गर्ने माननीय पूर्व माननीय यज्ञ बोगटी, वर्तमान माननीय, म त्यस्तो राजनीति पूर्वाग्रह राख्ने मान्छे पनि होइन। सबैभन्दा पहिला काठमाडौँ पुग्यो भने म पुष्प शाहलाई खबर गर्छु, माननीय यज्ञ बोगटीलाई खबर गर्छु र त्यसभन्दा अरू साथीहरूलाई पनि खबर गरेर काङ्ग्रेस एमाले माओवादी सँगै लिएर मन्त्रालयमा गएर योजना माग्नेमा पर्छु। मैले यी तपाईहरूले मागेका विद्यालयका घेरा पर्खालका ढल निकासका योजनाहरू मैले प्रदेशमा पेश गरेको छु र संघमा पेश गरेको छु। यो कुरा साँच्चै नभए मान्यज्यूलाई सोद्धा पनि हुन्छ। तर अब हाम्रा मागेका कुराहरू अहिले पनि राजनीति पूर्वाग्रह छ यो देशमा। राजनीति पूर्वाग्रहको कारण वास्तविक योजना प्राथमिक कारणले नआउने कारणले गर्दाखेरि योजना मंगलसेनका असाध्यै कम छनौट हुने भएकाले यहाँ योजना आएका छैनन्। यसमा हामी पीडित छौँ, हामी लागेकै छौँ। यो चाहिँ यी विद्यालयका भवनका लागि मैले यति कुराहरू राखेँ। अब यो लाचीबाट आउने यो प्रशासनबाट आउने बाटो को बारेमा पनि हामी र हाम्रो डोजर छ, त्यो कहाँनिर हो त्यो चाहिँ हामी त्यो जाली नै हाल्नुपर्छ। त्यसलाई चाहिँ हामी इस्टिमेट बनाउनु होला। त्यो इस्टिमेट बनायो भने मैले अध्यक्षलाई जिम्मा दिएँ, त्यो इस्टिमेट बनाएर हामी त्यो जालीको कहाँनिर हो त्यसको लागि व्यवस्थापन गरौँला। यो सुरैको अब सुरै हामीले अर्कै सुरै बनाउनु खोजेका हौँ। भगवानले के बनाउनु खोज्यो के भयो भन्ने जस्तो अझै पनि लागिरहेको छ। हामी सुरैको ताललाई तालको रूपमा विकास गर्ने, त्यहाँभन्दा तल दुईटा खोला मिल्यो, त्यहाँबाट अब मैले भने नि त त्यसको पहिलो 74को चुनावमा यो कहीँ कहीँ सुन्न पाइन्छ। मैले त्यतिखेर सुरै कोट, सुरैको पर्यटकीय क्षेत्र, सुरैको चाहिँ अयारोको बन्ड र सुरै तालको बारेमा त्यतिखेर बोलेको छु म। त्यसको आधारमा माननीय यज्ञ बोगटीलाई यो सारा कार्यक्रम पठाएर पहिलो कार्यकालमा 74 सालको पहिलो वर्षमा नै 75मा 100वटा पर्यटकीय गन्तव्य वर्षमा पार्न सफल भयौँ हामी। यो मानेमा हामी सफल छौँ। त्यत्रो रुपियाँ खर्च आयो, खर्च गर्न नजाँदा अब हामीले भट्ट्या खर्च गर्नै पर्ने, नमान्ने सुरै खर्च गर्नै पर्ने, मालिका खर्च गर्नै पर्ने, धम्रलोचनी गर्नै पर्ने, जालपादेवी गर्नै पर्ने, तल जनाली झरना गर्नै पर्ने, अयारोको बन्ड कोकिला देवीमा गर्नै पर्ने। ल भन्नुहोस्, एकै ठाउँमा गरे कस्तो हुन्थ्यो होला त? हामी के गरौँ? यस्तो परिस्थिति छ, गर्न सबै ठाउँमा गरेका छौँ, भइरहेको छ, हामी लागिरहेका छौँ। सुरैलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ, यसलाई बनाउनु पर्छ। यो चाहिँ नरबहादुर विष्टज्यूले राख्नुभएको छ अप्टिकल फाइबरको बारेमा। यो केन्द्रीय सञ्चार मन्त्रालय विभागमा गएर यो अप्टिकल फाइबरको कुरा गऱ्यौँ हामीले। तिखाडासम्म, बोगटी गाउँसम्म, पर के अरे तल गङ्गामामीसम्म र मङ्गलासम्म बिछ्याइदिनु पर्यो भनेर सुरुमा आयो। त्यहाँबाट आएर उनले यहाँ अलिअलि तल बोगटी गाउँसम्म लियो, उहाँ लियो। त्यहाँबाट बिचमा अझ के भयो त्यो त्यहाँबाट त्यो सबै उठाएर कता त्यो चाहिँ बाजुरा कि बझाङ त्यो उठाएर लियो। लागेका लागेछौँ। यो यसको बारेमा हामी अहिले पनि हाम्रो छलफल भइरहेको छ। अब त्यो त तपाईँहरूको चिन्ताको कुरा होइन, हाम्रो चिन्ताको हो। अहिले यहाँ चाहिँ अनलाइनको कुरा छ, वडा वडामा काम अनलाइन मार्फत भइरहेको छ। त्यो भएन भने नगरपालिकाको चाहिँ काम अगाडि बढ्दैन। यो यसको लागि अहिले पनि हाम्रो व्यापक बैठकमा छलफल भइरहेको छ र यसका लागि हजुर खानेपानी एक गरे धारा मैले अघि भनिसकेँ। सरसफाइको कुरा छ। अब 3 नम्बरमा बजारको समस्या हो। 3 नम्बरमा सरसफाइको त्यस्तो समस्या त नहोला। सरसफाइ त आफ्नो सरसफाइ र घरको सरसफाइ, आँगनको सरसफाइ व्यक्तिले स्वयंले लिनुपर्छ। टोलको सरसफाइ टोलवासी आफैले लिनुपर्छ। यसमा अलिकति हामीले एउटा असल नागरिकको परिचय पनि दिनुपर्छ। यो कुराकानी तपाईँहरूले मूल धारालाई, मूलको पानी धारालाई संरक्षण गर्ने कुराहरूमा यो महत्त्वपूर्ण कुरा छ। यसको के हो यसलाई हामी हेर्छौँ। त्यो पानी असाध्यै महत्त्वपूर्ण एउटा ऐतिहासिक पानी हो। त्यो पानीको संरक्षण गर्नुपर्छ। त्यसलाई पहिला त्यहाँबाट हामीले पानी मंगलसेन र यो किसान टूले एउटा सिँचाइ माथि फालेको थियो लिफ्टबाट, त्यो सञ्चालित छ कि छैन? सञ्चालित ए त्यो सञ्चालित छ।
अघि आइसक्यो त प्रतिवेदनमा नयाँ
फिर छ त्यसलाई त्यो हामीले नै गरेका हौँ।
त्यो मूलको लागि सरले भनेको कुरा ठिक छ, त्यतातिर हामी चाहिँ कुरा त्यसलाई बनाउनु पर्छ। त्यो मूलको धारो भनेको त्यो महत्त्वपूर्ण धाराभित्रमा पर्छ, त्यो ऐतिहासिक हो। यो रत्नाजीको यो चाहिँ हाम्रो अध्यक्षजीले दिइसक्नु भएको छ। अमरसिंह साउज्यू, तपाईँको मैले जवाब आइसक्यो, मैले अघि नै भनिसकेँ, यो अघिल्लो उसबाट आइसक्यो। साउज्यूले दिएको हाम्रो सरले तेजबहादुर साउजीले प्रस्ताव गरेका कुराहरू पनि अघि अध्यक्षजीले भनिसक्नु भएको छ। हामी त्यो विद्यालयलाई व्यवस्थापन गर्नतिर हामीले केही कसर बाँकी राखेका छैनौँ। हाम्रो स्रोत साधन भए बमोजिम अब अध्यक्षज्यू पनि त्यहाँ चाहिँ निरन्तर त्यसको चिन्ता व्यक्त गरिरहनुहुन्छ र हेड सर पनि निरन्तर चिन्ता व्यक्त गरिरहनुहुन्छ। तपाईँहरू पनि चिन्ता गरिरहनु भएकोले हामी तिखाडालाई त्यो विद्यालयलाई कसरी व्यवस्थित गर्नेतिर हामी चिन्तित छौँ र गरी पनि रहेका छौँ। तपाईँहरू पनि सन्तोष हुनुहुन्छ भन्ने कुरामा म चाहिँ यसमा आशावादी छु। अर्को यो मोती बोगटीज्यूले भनेको कुरा मैले अघि भनिसकेँ, सूर्योदय आधारभूत विद्यालय तपाईँहरूको समस्या छ, तपाईँले चुनावकै बेलामा राख्नु, सबभन्दा कडा विद्यालयको लागि राख्ने मध्येमा पढ्नुहुन्छ उहाँले राखेको हो। त्यो आउँदो बिजाकै छ, बिजेर के गरौँ, मैले दिन सकिरहेको अवस्था छैन। अब असाढा महिना त्यो अब त्यो के अरे जेठा महिना हावा आउँदा साथमा यहाँ मुटु कामिरहँदो छ, अझ अहिले पनि उडाइहाल्यो भन्ने आउँछ, पुडा पनि उडाइहाल्यो भन्ने आउँछ। त्यहाँ त नाम नाप त्यो चारो हाल्दा हाल्दा पैसा पनि खर्च भइरहेको छ। तर त्यहाँ अब त्यो गाग्राको मोल गाग्रीको मोल गाग्रो खाँदो, बडोको मोल बुढे खाँदो भन्ने जस्तै भइराखेको छ त्यहाँ। त्यसलाई कसरी व्यवस्थित गर्ने भन्नेतिर चिन्तामा छौँ हामी। स्रोत भएका बेलामा हाम्रो लिस्टमा अगाडि नै छ त्यसको नाम, हामी गरौँला। अर्को यो जङ्गली जनावर भनेको यो देशभरिको समस्या हो, यो नगरपालिकाले यो सम्भव छैन। बसाइसराईको दिन प्रतिदिन बसाइसराई बढ्दै गइरहेको छ। जति जति बसाइसराई सर्ने हो जङ्गली जनावरको आतङ्क त्यति त्यति बढ्ने हो। यदि मान्छे आएर बस्ने हो, हिजोका ठाउँमा गोठछानामा गाई भैँसी पाल्ने हो र त्यहाँका बेलीका चाहिने खेतीपाती लाउने ठाउँमा मान्छे खेतीपाती लाउने हो, बस्ने हो भने जङ्गली जनावर घट्ने हो। अब मान्छे पनि साँगुडिँदै गयो भने जङ्गली जनावरको वृद्धि हुँदै जाने हो, हुँदै जाने हो। यो समस्या न म समाधान गर्न सक्ने, भैँसाका घाँडा लाउन पर्या, बल्लका घाँडा लाउन पर्या, गोठालाले गाउनु पर्यो, घाँस काट्नु पर्यो, भैँसा चराउनु पर्यो, जङ्गली जनावर पर पर जान्छन्, हामी पर पर जान्छौँ, जङ्गली जनावर आउँदैनन्। अब हामी ओरो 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 नजिक नजिक आयो, जङ्गली जनावर हाम्रो पछाडि पछाडि घरि आइगयो। अब यहीलाई नियन्त्रण गर्नका लागि अब के गर्नु पर्यो भन्दाखेरि यो बसाइ सराईलाई घटेन भनेदेखिलाई अझ बढ्ने हो। यो मैले यहाँ म नियन्त्रण गरौँला, बन्दुक दिउँला, यिनलाई मारौँला भनेर मैले झुटा कुरा गर्दिनँ।
आइसक्यो आइडिया हेर्नु पऱ्यो।
ल अब अर्को कुरा यो चाहिँ उठाउनु भएको छ, मोती बोगटीले सबैका कुरा उठाइसक्नु भएको छ। यो छुटपुर्जीको लागि मेरा पनि 3 किता जग्गा नजनापिया छैन, यो सबैको छ। डाँडीमाडी भन्ने जग्गा छ, त्यो त तिम्रो त काहीँ कित्ता त काटिदिएका हुन्न, हाम्रा त कित्ता पनि काटिदिएर जङ्गलमा हालिदियो त्यसलाई, एकमुष्टै जङ्गलमा हालिदियो। त्यो दाहाल भन्ने त्यो क्या रिसाएको थियो। मेरो गाउँ भनेर सबैले पैसा उठायो, पैसा त्यसलाई दिएर आफूले खाएर छ, त्यो खाएर चाहिँ तिनले त्यो रिसले त्यो के अरे त्यो जङ्गलमा हालिदियो। त्यो पुरै डाँडीमाटी हाम्रो जग्गा छैन, त्यहीँ गुजारा गर्दा चाहिँ हामी डाँडीमाटी टाड्के टाड्के डाँडा गाउँका मान्छे, त्यो जग्गा हाम्रो छैन। त्यो समस्या छ हामी सबैको। यो समस्या समाधान कसरी गर्न पटक पटक पहल तपाईँहरूलाई थाहा छ, डाइरेक्टरसम्म पनि असम्म ल्यायौँ। यज्ञ बोगटी मान्य यज्ञ बोगटीको पहलमा हामीले यो चाहिँ एउटा के भट्ट भन्ने है, त्यो उनको बिर्सेँ म, उनी डाइरेक्ट थिए, उनलाई अछम्मै लिएर छलफल गऱ्यौँ, तर यो समाधान भएको छैन। समाधान अहिले छुटपुर्जीको खुलेको छ, छुटपुर्जी पटापट आफू गएर त्यहाँनिर त्यहाँ समन्वय गर्ने, कित्ता काट गर्ने यो गर्नु होला। तर नगरपालिकाले के गर्नुपर्छ त्यो चाहिँ कार्यपालिका बैठकमा पनि छलफल गरेर त्यसलाई अझै अगाडि बढाउला। ठिक छ यो कुरा। मनसरा बोगटीको उहाँ हाम्रो अध्यक्षजीले दिइसक्नु भएको छ। लोकबहादुर बोगटी सूर्योदय यो पनि आइसक्यो। यो अर्को लोकबहादुर बोगटी सूर्योदय विद्यालयको भवन यो आइसक्यो, मैले दिइसकेँ। दहेको स्वास्थ्य चौकीको बारेमा त्यहाँ हामीले हप्तामा एक दिन वा दुई दिन सेवा दिने भनेको छौँ, भइसक्यो। अहिले सेवा छैन र सुरु गरेको हामीले। यो कर्मचारीको अभावले के हो त्यो हामी त्यो सेवा दिनुपर्छ। त्यहाँ हामीले अब संस्था बढाउने होइन, सेवा बढाउने हो। सेवालाई विस्तार गरेर सेवा त्यहाँ कसरी त्यहाँका मान्छेले सेवा पाउने कुरातिर हामी पहल गर्छौँ। अर्को चाहिँ अब हाम्रो नेकपामा माओवादी केन्द्रको अध्यक्षज्यूले राम्रो सुझाव दिनुभएको छ। यो मेरो अघिको भनाइबाट नै सिमेटिएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। यो अझ जहाँ जाँताबाट फर्केर बेलतोली खानेपानी आउँछ। यो खानेपानी मैले अघि भने यो हेलमेट टास र रुडेक नेपालसँग हामी अहिले छलफलमै छौँ। एक नम्बरमा अब जस्तै अहिले तपाईँले देखिरहनु भएको छ, हामीले बस्तीका मान्छेलाई पनि थाहा नभएको धारीगाड, कोही धारीगाड भन्छन्, धारीगाड खानेपानी त्यहाँका स्थानीय मान्छेलाई बास थाहा रहन्छ। त्यो पानी हामीले उता चाइना खोला लियौँ, अब धारा सञ्चालनमा छन्। अब यता काला खोला
केही सुविधा पाएका छैनौँ। प्रधान रोजगारी भन्ने ठाउँमा हामीले केही पनि पाएको छैनौँ। हुन त तिम्रो छोरो पनि आर्मी हो, मेरो छोरो म पनि आर्मी हो। आर्मी भइकन आर्मीको तरिका होइन कि बोलेका कनिया बिक्ता नबोलेका चामले बिक्दैन भन्ने तरिकाले हामीले हाम्रा बुवा आमाले दुःख पाउनु नै मैले दुःख पाउनु हो। यस्ता कुराहरू चाहिँ हजुरहरू मंगलसेन नगरपालिका अन्तर्गतबाट पनि अथवा वार्डले पनि।
अब ल एकचोटि साउजी, तपाईँको कुरा सबै मैले बुझेँ।
कार्यक्रममा सहभागिता जनाउनुहुने सबै स्थानीय नागरिकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईहरूको असाध्यै राम्रो सहभागिता रह्यो। वडा नम्बर 3 भनेको सचेत नागरिकको बस्ने वडा हो र सचेत नागरिक बस्ने वडाका नागरिकले आज यो कार्यक्रमलाई निकै सफलतापूर्वक सम्पन्न पनि गर्नुभएको छ। र तपाईहरूले प्रश्न राख्दा आफ्ना एकदमै जिम्मेवार ढंगले प्रश्न राख्नुभयो, आफ्नो जिम्मेवार ढंगले यो कार्यक्रममा प्रस्तुत हुनुभयो र कसैलाई व्यक्तिगत रूपमा आक्षेप लाग्ने व्यक्तिगत रेसिपीका आधारमा प्रश्न गर्नु भएन। तपाईले सार्वजनिक चासोका रूपमा तपाईले प्रश्न राख्नुभयो, सार्वजनिक चासोका कुराहरू उठान गर्नुभयो। तपाईहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हौस् त, मंगलसेन नगरपालिका वडा नम्बर 3 मा भएको सार्वजनिक सुनवाई तथा रेडियो बहस कार्यक्रम आजलाई यति नै। आजको कार्यक्रममा सहभागिता जनाउनु भएकोमा मंगलसेन नगरपालिकाका नगर प्रमुख पदम बहादुर बोहरा, नगर उपप्रमुख संगीता राहुल सोडारी, प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगी, वडाध्यक्ष बिर्ख बहादुर बोगटी, नेपाली कांग्रेसका खगेन्द्र प्रसाद भण्डारी, नेकपा एमालेका पदम सिंह भाट, नेकपा माओवादी केन्द्रका शिव बहादुर बोगटी, वडा सदस्य ज्यू लगायत सबै राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, शिक्षक, कर्मचारी, युवा लगायत यस क्षेत्रका सबै सरोकारवालालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम तपाई रेडियो गाउँघर 106.4 मेगाहर्जबाट हरेक हप्ताको आइतबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म र सोमबार बिहान 8 बजेदेखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। र सँगै हामी रेडियो गाउँघरको युट्युब च्यानलमा पनि यो कार्यक्रम राख्नेछौँ र हामीलाई के विश्वास छ भने हिजोबाट मात्रै फेसबुक बन्द भएको छ, सामाजिक सञ्जालमा पनि पोस्ट गर्ने हाम्रो चाहना हो, तर पनि रेडियो गाउँघर तपाईँले युट्युबमा खोज्नुभयो भने त्यहाँ चाहिँ तपाईँ यो कार्यक्रम अपलोड भएको देख्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। र आजको कार्यक्रम निर्माणमा संलग्न सहकर्मी निराजन भण्डारीसँगै टेकबहादुर थापा पनि बिदा हुन्छु।